के तपाईँ बल्छी धुर्वे यो पटक राम्रै माछा मार्नका लागि तयारी गर्नुभएको छ। व्हेल माछा नै मार्ने कि त्यो भट्टी माछा मार्ने कि सिद्रा माछा मार्ने कि कस्तो?
यस्तो
यदि त्यो प्रहरीको फोन नआएको भए आज राधाकृष्ण चलिरहन्थ्यो।
चलिरह हुन्थ्यो, चलिरह
त्यो राधाकृष्णमा चाहिँ ठ्याक्कै कति डुबाउनु भयो? किनकि प्रफिटमा जाने बेला त भएको थिएन।
भएको थिएन। तर
बल्छी अब हामी चाहिँ छुट्यौँ एकअर्कामा अथवा एकअर्कामा आफ्नो आफ्नो काम गरौँ भन्ने जुन दिन डिसिजन भएको थियो नि तपाईँको, त्यो रात तपाईँले के सोच्नुभयो?
म एकदम धेरैपल्ट रोएँ।
रुनुभयो?
रोएँ म, लगभग एक हप्ता जति म एकदम फ्रस्ट्रेसनमै गएँ। मै नराम्रो रहेछ।
तपाईँको वर्णको विषयमा खुब चर्चा आउने होइन, कालो मान्छे, नराम्रो मान्छे, तपाईँ आफैले आफैलाई पनि नराम्रो भन्ने सिरियलमा।
अँ अँ अँ
गोबर गणेशले 20 करोड कमायो, गोबर गणेश फ्लप भयो। र मसँग आज हुनुहुन्छ, हेलो नमस्ते, आर्टिस्ट खबरमा स्वागत गर्छु म गोपी कृष्ण र मसँग आज हुनुहुन्छ बल्छी धुर्वे, मरिचमान श्रेष्ठ। उहाँको थुप्रै नामहरू छ, उहाँ आफैमा जुठे पनि हो, उहाँ बल्छी धुर्वे पनि हो। र आजको एके पोडकास्टमा धेरै धेरै स्वागत गर्दै म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो स्पोन्सरहरूलाई, विशेष गरी अमृत हर्बल चियालाई विशेष धन्यवाद। आज हामी चियाबाटै सुरुवात गर्छौँ। यो अमृत हर्बल चिया चाहिँ नेपालमै बनेको अर्ग्यानिक चिया, मिठो चिया, जुन बेला नि खान मिल्ने, बिहान पनि दिउँसो पनि साँझ पनि।
बहुत ल
आज सुरुवात गर्छौँ। सँगसँगै मर्फी एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ। यदि युएसए, युके, अस्ट्रेलिया लगायतका देशहरूमा ढुक्कका साथ जान चाहनुहुन्छ भने मर्फी एजुकेसनलाई सम्झिनु होला। गुगलमा जति पनि नम्बर भेटिहाल्छ। र अर्को द निम्तो, भर्खरै मात्रै एउटा एप लन्च भएको छ द निम्तो। यदि तपाईँ विवाह, व्रतबन्ध अथवा पार्टी, बर्थडे कुनै पनि समारोह गर्न चाहनुभएको छ तर कुन चाहिँ भेन्यूमा गर्ने, काठमाडौँमा कहाँ राम्रो छ भनेर घरै बसेर हेर्न चाहनुहुन्छ भने र तपाईँले द निम्तो एपबाट सजिलै बुक गर्न सक्नुहुन्छ। र अर्को कुरा फोटोग्राफर, त्यसै गरी अन्य डेकोरेसनका कुराहरू पनि सहजीकरण गर्नका लागि द निम्तोले तपाईँलाई सहज गर्न सक्छ है त। ओके बल्छी सर, धेरै धेरै स्वागत छ।
गोपी सर नमस्कार। र गोपी सरकोमा मलाई खुसी लाग्छ, हामी बहुत 10, 12, 15 वर्ष अगाडिदेखिको साथी, एकदमै दुःख गरेर यहाँसम्म आज टक्क गोपी सरको आफ्नो स्टुडियोमा आउँदाखेरि यसरी बस्दा एकदम प्राउड फिल भयो।
हो,
Thank you so much.
मेरी बास्तेको समयदेखि हामी सँगसँगै छौँ, तपाईँ अभिनय गरिरहनु भएको छ, म प्रश्न सोधिरहेको छु होइन, फरक त यति हो, अरू पनि केही फरकहरू छ।
एकदम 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 म खान्छु है एकपल्ट, साँच्चीकै खान्छु ल।
ल यो चाहिँ हामी अमृत हर्बल चियाबाट सुरुवात गरौँ। कस्तो छ टेस्ट? अलिक फरक फरक छ होइन?
कुल छ है यो एउटा के भन्छ अर्ग्यानिक, यो के भन्छ जडीबुटी टाइपको रहेछ है।
हो।
ल राम्रो।
ल तुलसी हर्बलको प्रस्तुतिमा अमृत चिया।
ओके।
मलाई सुरुमा नै सोध्नु मन लागिरहेको छ कि तपाईँ बल्छी धुर्वे यो पटक राम्रै माछा मार्नका लागि तयारी गर्नुभएको छ। व्हेल माछा नै मार्ने कि त्यो भट्टी माछा मार्ने कि सिद्रा माछा मार्ने कि कस्तो माछा?
यस्तो छ गोपी सर, मैले मेरा प्रिय दर्शकहरूलाई आजसम्मको यात्रामा एकदम माया गरिदिनु भएको छ र मैले यत्रो माछा ठुलो सानो भन्ने मलाई केही छैन, मसँग एउटा सपनै छैन, मात्रै मैले जे जानेको छु एउटा कलाकारिता हजुरहरूमाझ पस्किने हो। मलाई लाग्छ सिरिजमा जुठे हल्का रमाइलो अहिले पनि त्यति धेरै दर्शकहरूले माया गरिदिनु भएको छ। मेरो दर्शकहरू उहाँहरू नै भगवान् हो। उहाँहरू एकपल्ट आएर हामीले माया गरेको बल्छीले आज ठुलो सिनेमा, ठुलो स्क्रिनको लागि चाहिँ सिनेमा बनाइरहेको छ गोबर गणेश, माघको 1 गतेबाट आउँदैछ, एकपल्ट गएर हेरिदिउँ न भनेर पक्कै पनि माया गरेर आउनुहुन्छ। त्यति मैले बिन्ती गरेको छु। अरू यति ठुलो सानो यत्रो केही पनि छैन, मैले मेरो कर्तव्य मात्रै पुरा गरेको छु।
तपाईँको अब दर्शकले माया गरेपछि मैले भने जस्तो व्हेल नै समातियोस्, ठुलै समातियोस् अथवा त्यो बल्छी नै बगाएर गयो भने पनि तपाईँ खुसी हो होइन त?
एकदम हजुरको मुखमा घिउ र भात, दुध र भात
ओके, ठुलै माछा समात्नुहोस् न समातिसकेपछि त होइन।
छैन, थाहा छैन के हुन्छ।
अब यतिखेर हामी कुराकानी गर्दाखेरि ट्रेलर, गोबर गणेशको ट्रेलर एकदमै अग्रबन्दीमा झन्डै झन्डै 30 लाख भ्युज पुग्दैछ। यो पोडकास्ट यो करिब करिब पब्लिस हुँदाखेरि 30 लाख गर्छ मेरो विचारमा।
हजुर
यो माया तपाईँले मात्रै पायो कि योभन्दा अगाडिका अन्य दर्शक के अरे कलाकारले त्यति धेरै यति छोटो समयमा यति धेरै माया पाए जस्तो लाग्दैन कि हामीलाई ट्रेलरमै?
खै मलाई त्यो त मलाई लाग्छ सबैले नेपाली कलाकारलाई पक्कै पनि माया गर्नुभएको हो। यद्यपि मलाई चाहिँ अझै माया गर्नुभयो कि म एकदम कृतज्ञ छु उहाँहरूप्रति। मैले कुनै पनि दिन यो ट्रेलर ट्रेन्डिङ भन्ने मैले सोचेको पनि थिइनँ होइन। हामीले कुनै पनि दिन कहीँ पनि ट्रेन्डिङ युट्युबबाट हटिसकेपछि म्युजिकको, मुभिजको यस्तो यस्तो ट्रेन्डिङ रहेछ त्यो मलाई पनि थाहा थिएन। मलाई एक्कासी सन्तोष भाइले दाइलो बधाई छ हाम्रो ट्रेलर 2मा आएछ ट्रेन्डिङ भन्यो।
हो।
मलाई हो र ट्रेन्डिङ त हट्यो होइन र भने, होइन नि दाइ मुभिजको छ भने मैले भित्र गएर हेर्दा नभन्दै 2मा रहेछ। त्यसपछि बेलुकाबाट 1मा गएँ। अनि त्यसपछि मैले हाम्रो म्युजिसियन हाम्रो दीक्षित भाइ योगेशजी हामी बसिरहेको थियौँ, 1मा रहेछ यार, कस्तो राम्रो माया गर्नुभएको छ भन्यौँ। अनि भाइले अरू देशमा नि होला दाइ भनेको नभन्दै जापान, अस्ट्रेलिया, साउथ कोरिया अनि दुबई, कतार, साउदी अरब, यो 8वटा जति देशमा चाहिँ ट्रेन्डिङभित्र रहेछ। म त छक्क परेँ, ओहो यो कति धेरै माया गर्नुभएछ भने म कस्तो त्यो इमोसनल पनि भयो क्या। हाइट मैले कहिले नसोचेको, कल्पना नगरेको कुरा यति धेरै माया दिनुभयो। मलाई लाग्छ सिनेमामा पनि एकपटक हलसम्म आएर माया गर्नुहुन्छ होला।
ओके, हेर्नुहुन्छ होला, किनकि त्यो खालको जिज्ञासा मान्छेले देखिरहेका छन् कि के छ गोबर गणेशमा, बल्छी ध्रुवेको फिल्ममा के होला भनेर सायद त्यति धेरै भ्युज आएको हो कि। अब पछिल्लो दिन पछिल्ला हप्ता तपाईँ चाहिँ सायद धेरै रात सुत्नु भएको छैन अरे, 1-2 घन्टा पनि झसङ्ग झसङ्ग हुन्छ अरे भन्ने सुनिरहेछौँ होइन?
एकदम बहुत गाह्रो छ अहिले एकदम यो सिनेमा।
कति घन्टा सुत्नु भएको छ अहिले?
अब जस्तो अहिले पनि होइन मलाई यस्तो लो यस्तो आँखाहरू होइन, त्यही हो 2-3 घन्टा। अझै एक दिन अस्ति 2 दिन त हामी ट्रेलरको अघिल्लो दिन त सुत्दै सुतेनौँ हामी, रातैभरि 5:30सम्म त कामै गऱ्यौँ होइन। 5.1 गर्दाखेरि अब मलाई त्यो पनि थाहा थिएन कि हलमा जानुपर्ने, हलमा गएपछि साउन्डको सराउन्डिङ के के हुँदो रहेछ, त्यो गर्नलाई हामीलाई रातभरि लाग्यो। हामी अनिदो, विपिनजी, म, हाम्रो पूजन, अनि पछि हाम्रो के अरे साउन्डको भाइहरू मनोज भाइ, सन्दीप भाइ, यति खट्यौँ कि रातभरि होइन हामी सुत्दै सुतेनौँ क्या।
भनेपछि निन्द्रा नपरेको धेरै भइसक्यो, महिना लगातार अलिक धेरै निन्द्रा नपरेको।
यो एकदम म 20 दिन जति भयो अहिले चाहिँ एकदम धेरै झसङ्ग हुने, राति बिउजिने, अनि एकदम त्यो डर लाग्ने। जस्तो बिहान उठ्दाखेरि चाहिँ म त्यस्तो कहिले पनि थिइनँ। अहिले सिनेमाको ऊ हुन थालेपछि बिहान उठ्दा चाहिँ के पुगे होइन कि मलाई कसैले आएर पक्तलाई भनेको छ कि जस्तो ढुकढुक हुन्छ नि, त्यो टाइपको ढुकढुक हुन्छ। त्यसपछि हो भन्छु म, एकदम त्यो डरहरू एकदम म्याक्सिमम् डरहरू लागिरहेछ मलाई चाहिँ, तनाव भइरहेछ।
ओके, अब यो जस्तो डर एक किसिमको छ होइन, तपाईँ पर्दामा आइरहेको व्यक्ति दशकौँदेखि सिरियल पनि बनाइरहेको हो, डर चाहिँ किन फेरि खासमा?
यस्तो हुँदो रहेछ होइन, डर लाग्दो रहेछ मलाई, लागिरहेछ होइन।
फिल्म भन्ने बित्तिकै त्यति धेरै डर लाग्छ र?
अब म अब त्यहाँ धेरै कुरा छ, जस्तो सिरिज भनेको आजको एउटा भाग बिग्रियो भने हामी अर्को भागमा अलिकति राम्रो गऱ्यौँ भने फेरि दर्शकको घरसम्म फेरि अलिक माया गरिहाल्नुहुन्छ। त्यहाँ खर्च पनि सानो छ होइन, यहाँ चाहिँ ठुलो खर्च वान टाइम हो यो। के जाने यो सिनेमा बिग्रियो भने 1-2 वर्ष 2-4 वर्ष थलै परिन्छ होइन आर्थिक हिसाबमा पनि। त्यो कारणले गर्दा पनि र हुन्छ नि एउटा फिल्ममा कति दिग्गज मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग सँगसँगै हिँड्न खोजिरहेको छ। त्यस कारणले गर्दा धेरै कुराहरूले चाहिँ प्रेसरै हुँदो रहेछ। अब यो टिकट काटेर आउने कुरा हो, हलसम्म तान्ने कुरा हो, त्यस कारणले गर्दा पनि काहीँ न काहीँ मलाई प्रेसर भएको हो जस्तो लाग्छ। र म एक्लै पनि छु, अनि एक्लो भएको कारणले गर्दा पनि म अलिकति समस्यामा परे हो मलाई, तैपनि कोसिस गरिरहेको छु।
ओके, थोरै अब आजको यो पोडकास्टमा चाहिँ थोरै बल्छी ध्रुवेका अगाडिका कुरा हामी सम्झ्यौँ होइन। हिजो 2063मा काठमाडौँ छिरेपछि आजको दिनसम्म का सङ्घर्ष धेरै छन् होइन, तपाईँले धेरै ठाउँमा भन्नु पनि भएको छ। मेरो विषयमा जसरी माग्ने बुढा धुर्मुसले तपाईँलाई प्रवेश गराउनु भयो, आज उहाँकै पथ समात्दै समात्दै आज यहाँसम्म आउनु भएको छ। यो मार्गमा गुरुहरूको साथ कतिको छ यो आजको फिल्म बनाउनु? किनकि फिल्ममै हुनुहुन्छ अहिले तपाईँका गुरुहरू पनि, माग्ने बुढा अहिलेका सर्वाधिक हिट कलाकार हुनुहुन्छ। कतै कतै मेरै बाटोमा फेरि फिल्ममै आयो, सिरियलसम्म ठिक थियो भन्ने खालको छ कि उहाँहरूको पुरा समर्थन छ?
यस्तो छ होइन, केदार दाई अझ सीताराम दाईसँग त दाई आफैमा समस्यामा हुनुहुन्थ्यो, त्यस कारणले गर्दा मात्रै फोनमा मात्रै कुरा भयो। दाईले मलाई जहिले पनि ल कान्छा राम्रो गर्नु, I'm happy होइन, त यति मिहिनेत गरेर काम गरेका छस् भन्नुहुन्छ दाईले। अनि केदार दाईसँग चाहिँ मैले स्क्रिप्टमा बसेर मैले एक लेभलको बनाइसकेपछि म केदार दाईको घरमा 3-4 रातसम्म सुतेँ। अनि मैले कथा सुनाएँ दाईलाई, मैले यस्तो दाईले सुरुमा पुगेपछि तेरो कथाको जिस्ट भन् त भाइ भन्नुभयो। अनि कथाले यो भन्छ यति हो, एक लाइनमा मैले कथा भनेपछि ल ओके फिल्म बन्छ भन्नुभयो दाइले। त्यसपछि मैले सुनाउँदै गएँ, सुनाउँदै जाँदाखेरि कति ठाउँमा चाहिँ त्यो आमाको पार्टहरूमा दाइहरू पनि भावुक हुनुभयो, यो चाहिँ कस्तो राम्रो लेखेछस् भन्नुभयो, अनि अगाडिको पार्टहरू मिलाउनुपर्छ भन्नुभयो। मलाई धेरै ठाउँमा दाइले सहयोग गर्नुभएको छ र अहिले अमेरिका हुनुहुन्छ दाइ। तर मेरो घरिघरि दिनमै म दुईपल्ट तिनपल्ट, अहिले भर्खर पनि यो सुरु हुने बेलामा एकपल्ट मेसेज गरेको थिएँ मैले दाइलाई, म 24 घन्टा दाइसँग छु, दाइ मैले यस्तो गरिरहेको छु, यस्तो भयो भन्नु।
ए त्यति धेरै। ओके
दाइले टेलर हेरेँ राम्रो लाग्यो कान्छा भन्नुभयो।
ओके। अब पछिल्लो समय तपाईँ अहिले पनि भने मैले हल्का रमाइलो र जुठे त चलि पनि रहेछ, सँगसँगै अहिले फिल्म आएको हो होइन, बिचमा राधाकृष्ण बनाउनु भयो तर छोड्नुभयो।
त्यसको चाहिँ के थियो भन्दाखेरि राधाकृष्ण चाहिँ एउटा माओवादी जनयुद्धको हामी कथा भन्ने भनेर गरेका थियौँ होइन। त्यो पनि पहिलो भाग नै 1 मिलियन प्लस हाम्रो अडियन्सले हेरिदिनु भयो।
आएको थियो
तर त्यहाँ चल्दै जाँदाखेरि चाहिँ मैले त्यहाँको जस्ताको त्यस्तै वास्तविकता देखाउँछु भने अनि त्यहाँ प्रहरीले चाहिँ त्यो कृष्ण भन्ने मान्छेलाई चाहिँ माओवादी आएर भनेनस् भनेर सुराक भनेर गएर अनि कुन्जाले हान्ने अनि यहाँ चाहिँ गोप दिने रगत निकालिदिने मैले एउटा सिन देखाएको थिएँ। त्यसपछि म मिडिया हबमा थिएँ, एकजना प्रहरी साथी आउनुभयो अनि उहाँहरूले एकपटक पर्सि 14 गते चाहिँ तपाईँसँग यस सरहरूले परिसरमा बल्छी धुर्वेसँग कुरा गर्नुपर्ने छ भन्नुभयो।
मिडियामै।
अनि किन हो र सर भनेको, उहाँ अलिअलि सिरियल पनि खेल्नुहुन्थ्यो उहाँ चाहिँ होइन।
ए ओके।
अनि त्यो कारणले उहाँलाई पठाउनु भएको रहेछ। उहाँ एक्लै यत्तिकै सिभिलमा आउनुभएको थियो। अनि उहाँले के भन्नुभयो भने होइन बल्छी धुर्वे जतिको मान्छेले प्रहरीलाई अलिक नेगेटिभ देखाइदिनु भयो, त्यो कारणले एकपल्ट चाहिँ छलफल चाहिँ गर्नु, नराम्रो भन्नु भने छलफल चाहिँ गर्नुपर्ने भयो बल्छी सरसँग भनेपछि मैले र रविन दाई हुनुहुन्थ्यो हाम्रो एडिटर, अनि दाई र म भएर सल्लाह गरेँ, दाई के गर्ने होला भनेपछि दाइले यो बाटो छोडिदेऊ यार, यो चिजहरूले तिमीलाई विवादित हुनसक्छ भनेर अनि मैले त्यो चाहिँ मैले छोडिदिएँ। त्यो त्यसपछि म चाहिँ गइनँ, मलाई डर पनि थियो।
ए त्यो कारणले चाहिँ छोड्यो खासमा, प्रहरीमा जानु भएन छलफल गर्नलाई पछि? ए भने चाहिँ बरु बन्दै गरिदिउँ। अन्त सुट भइरहेको बिचमै कि सुट नै जानु भएन?
अनि त्यसपछि
जस्तो दुई चारवटा एपिसोड त बाँकी थियो कि आउनु, हाल्नु भएन?
थियो बाँकी थियो। अनि मैले होइन मैले के भने भन्दाखेरि अनि त्यसपछि हामी डिस्कस गरेँ, अब परिसरमा बोलाउने रे 14 गते सर कता चितवन कि कहाँ हुनुहुन्छ नि आउनु पऱ्यो भनेपछि म जान चाहिँ गइनँ।
ए
त्यसपछि मैले भयो अब छोडिदिन्छु भनेर मैले राधाकृष्ण बन्द गरेँ। अनि हल्का र मैले चलिरहेको छ, जुठे चलिरहेको, दुइटा चाहिँ चलिरहेको
त्यसो भए त्यो राधाकृष्णमा चाहिँ ठ्याक्कै कति डुबाउनु भयो? किनकि प्रफिटमा जाने बेला त भएको थिएन।
भएको थिएन, तर पैसा खासै डुबाइएन।
कसरी लगानी त तपाईँको भएको थियो।
यस्तो थियो, मेरो लगानी थियो तर 5 लाख 6 लाख मान्छेले हेरिरहनु भएको थियो होइन।
ओके।
त्यो भएर म पर्फेक्ट चाहिँ भएन, तर खासै डुबेन होला, 1-1.5 लाख रुपियाँ तलमाथि केही भयो कि 1.5-2 लाख रुपियाँ चाहिँ भयो होला,
यदि त्यो प्रहरीको फोन नआएको भए आज राधाकृष्ण चलिरहन्थ्यो?
चलिरहेको हुन्थ्यो,
एउटा प्रहरीको फोनले तपाईँलाई, अथवा फोन भन्दा नि त्यो सिनले भनौँ, अथवा प्रहरी त्यहाँ पुगेको भएर तपाईँलाई डर लाग्यो।
होइन। हो, त्यहाँ सिनमा फेरि अलिक डेन्जरै थियो, प्रहरीले लगेर यसरी बाँधेर कुटेको, त्यो कुन्जाले मुखमा घोदिएको यस्तो थियो, रगतै रगत भएपछि यो अलिक क्रूर देखाइयो भन्ने भयो।
होइन, बरु हुन्छ अब दृश्य बरु थोरै त्यस्तो कुरो देखाउँदैनौँ भनेर अगाडि बढाउनु सक्नुहुन्थ्यो नि, किन डराउनु पऱ्यो धेरै?
हो अनि हो, तर मलाई यो अलिकति राजनीतिक कुरा पनि भयो, हामी राजनीति नजान्ने मान्छे त्यतातिर छोडिदिउँ भनेर मैले छोडिदिएको। र कति कस्तो भइदियो भने त्यो कथामा चाहिँ जस्ताको तस्तै नदेखाउँदा चाहिँ मजा नआउँदो रहेछ। जस्तो त्यो बेलामा प्रहरीले घिसारेर लान्थे, लाते लाताले हान्दै होइन भनेर होइन। तर अहिले चाहिँ के रहेछ भने मानव अधिकारको चाहिँ रुल्स के रहेछ भने प्रहरीले तँ भन्न पाउँदैन रहेछ सिनमा होइन, महिलालाई हात उठाउनु नपाउने।
ओके।
तर हामीले त त्यो बेला कथा प्रस्तुत गर्दा त जस्ताको त्यस्तै देखाउनु पऱ्यो।
ओके।
अब त्यो चाहिँ कस्तो अपूर्ण हुँदो रहेछ क्या, प्रहरीले लैजाँदाखेरि हजुर हिँड्नुहोस् भनेर एउटा भनौँ न समातेको मान्छेलाई हिँड्नुहोस् हजुर बिस्तारै भनेर त लाँदैन नि त, त्यहाँ घाचाक घुचुक हुन्छ नि, तर घाचाक घुचुक देखाउनु नपाउने, अनि कस्तो अपूर्ण हुँदो रहेछ क्या त्यो भएर।
ए
अनि मैले ल भइहाल्यो भन्ने हिसाबले।
त्यो भएर छोड्नुभयो। ओके, न्याय दिइन्न भन्ने कुरा भयो होइन?
एकदम एकदम
ओके। अब तपाईँ आफैमा गायक पनि हो होइन?
गायक त होइन, अलिअलि कोसिस छन्।
गीत गाउनुभएको छ, केही गीतहरू युट्युबमा छन्, तर प्रोफेसनल्ली त्यसरी सक्सेस भएको सायद छैन अथवा त्यसरी ट्राई पनि गर्नुभएको छैन। त्यस कारण मलाई यहाँनिर भन्न मन लाग्यो कि तपाईँ गायक बन्छु भूतले गायनमा चाहिँ कति डुबाउनु भएछ? त्यसरी हिँड्नुभयो कहिल्यै?
गाउने भूतले कहिले नि गायनमा चाहिँ पैसा डुबा छैन।
छैन।
एकपल्ट मलाई हाम्रो राजु दाईले गीत गाउन फोन गर्नुभयो, एउटा तिजको गीत थियो, एकटा कहाँ हो त भन्नुभयो, म यतै छु कहाँ हो भने, तैँले गीत गाउनु गर्नु पर्ने भयो यार भन्नुभयो। त्यसमा दाइले हाल्नुभयो। अब त्यो गीत चाहिँ एउटा पारी बन हरियो सल्लाहघारीले भन्ने सपना भाउजूले मैले गाएँ, त्यो गीत लगभग 55-56 लाख मान्छेले हेर्नु भएको होइन।
हो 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 हो।
अनि अर्को मेरो के अरे एउटा गीत थियो कि आँखै लाउने हो भन्ने गीत थियो, त्यो पनि 22-25 लाख मान्छेले हेर्नु भएको। त्यो चाहिँ हाम्रो ईसेवा ई सेवाले मलाई चाहिँ स्पोन्सर गरिदिनु भएको थियो, अनि त्यहाँबाट भयो।
ओके,
त्यसपछि अर्को एउटा गीत गाएँ निर्मोहीको भन्ने, त्यो चाहिँ फेरि ओएसआर डिजिटलबाट ओम सरले स्पोन्सर गरिदिनु भएको थियो, मैले त्यहीँ हालेको, त्यस कारणले मेरो पैसा गएन अहिलेसम्म।
भनेपछि अझै प्रफिटमै हुनुहुँदो रहेछ त्यसो भए गायनबाट पनि तपाईँ
म त्यो छैन, मैले चाहिँ मेरो पैसाले गाएँ।
कन्टिन्युटी किन नाइ? अब हुन त गोबर गणेशमा पनि तपाईँले आफैले गीत गाउनुभयो होइन, राम्रै हेरिरहेका छन्, स्वर पनि राम्रै छ होइन, अरू राम्रै छ भनेको छ नि त होइन, तर पनि तपाईँ कन्टिन्युटी त खासमा किन नगरे?
ठिकै होइन, एकदमै व्यस्त छु म, लेख्नुपर्ने, डिरेक्सन गर्नुपर्ने, सुटिङमा जानुपर्ने, त्यो कारणले पनि मैले त्यो चिजलाई मैले गर्न नसकेको हो। र मलाई घरमा श्रीमतीले पनि के भन्छ भने तिमीले सबै राम्रो गरिराख तर यो हार्मोनियमले तिमीलाई जिस्काइरहेछ है, तिमीले छोएको छैनौ, रियाज गर, तिमीले गाउन सक्थ्यौ यार भन्छ। मलाई हार्मोनियम छ, म गाउन पाएन, त्यो यस्तै यस्तै बाध्यता छ समयको कारणले एकदमै।
ओके, अब हामी राधाकृष्णबाट आज गोबर गणेशमा आइपुग्दाखेरि बिचका तपाईँको हल्का रमाइलो र जुठेको कुराकानी थोरै गरौँ। हल्का रमाइलो अहिले पनि चलिरहेको छ होइन, फेरबदलको कुरा त आइरहन्छ जहाँ पनि।
चलिरहेको छ,
अहिले राजु मास्टर हुनुहुन्न दुईटै सिरियलमा, तपाईँहरू ठ्याक्कै आफ्नो आफ्नो काम फरक फरक छ, तर त्यो बिचमा राजु मास्टरमा आउनुभन्दा अगाडि बिचको एउटा पात्र अलि अगाडि निस्किनु भएको थियो, स्टु कार्की, जो अहिले सामाजिक सञ्जालमा निकै हिट हुनुहुन्छ होइन, उहाँका कन्टेन्टहरू एकदमै भाइरल हुन्छन्।
आइरहन्छ आइरहन्छ।
मलाई त्यहाँनिर जानु मन लागिरहेको थियो, किनकि त्योभन्दा बिचमा खासै आएको थिएन होला तपाईँको कुराकानी, अथवा कहीँ कहीँ आएको थियो होला होइन। उहाँ चाहिँ किन निस्किनु भयो कि अथवा कतिपय निकालियो पनि भने कि बिचमा?
मैले अस्ति एउटा हाम्रो प्रकाश दाईको पोडकास्टमा, सरी पोडकास्ट चाहिँ अब रजक पलमा एउटा मैले क्लियर गर्ने मौका पाएको थिएँ।
हो
हाम्रो एकजना सोनिका बहिनी मलाई पनि निकालेको भनेर धेरै ठुलो हल्ला खल्ला भयो जुठेबाट होइन।
हो हो
अनि हामीले होइन भनेर त कोहीले पनि पत्याउनु हुन्थेन होइन, के जाने मेरो कलाकारले बोल्यो भने पनि यसकै थियो अनि यसले बोल्न लाग्यो भन्नुहुन्थ्यो।
ओके
तर वास्तविकता के थियो भन्दाखेरि त्यहाँ चाहिँ सानो उनीहरूको सानसानो झगडाले गर्दाखेरि ऊ आफैले म अब काम गर्दिनँ दादा भनेर चाहिँ भनेको मैले त्यो एउटा देखाउने मौका पाएँ क्या। हामीलाई चाहिँ मान्छे निकाल्छ भने ट्याग लगाइदिनु भयो नि त होइन। त्यो कारणले गर्दा हामीले निकालेको होइन, हेर्नुहोस् मेसेज, उसैले म निस्किन्छु भनेर मैले त्यहाँ देखाएँ। त्यसपछि मान्छेलाई ढुक्क के भयो भने बल्छीहरूले निकालेको होइन रहेछ। र यही कुरा के हुन्छ भन्दाखेरि हामीले आजसम्म कुनै पनि कलाकारलाई तँ जा भनेकै छैनौँ क्या।
ओके, जस्तो
तर के हुँदो रहेछ भने हामी सिरियल भनेको त फिल्म भनेको एक महिना खिच्यो, 1.5 महिना खिच्यो, कलाकार अब आफ्नो फेरि अर्को बाटोमा जानुहुन्छ नि त, अर्को फिल्ममा जानुहुन्छ। तर सिरियल सिरिजमा चाहिँ के हुन्छ, लामो हुन्छ। अनि लामो यात्रै गर्दै जाँदाखेरि सानसानो कुराको पनि त्यसमा भ्यालु हुन्छ। अनि कहिलेकाहीँ हामीले ठुलो स्वर गरेर कसैले उसले ठुलो स्वर गर्ला, त्यो कुराहरूलाई चाहिँ उसले अनि उनीहरूलाई चाहिँ मनमा के लाग्दो रहेछ खै कुनै, त्यसपछि बाहिर छोड्नुहुन्छ, छोडिसकेपछि निकाले भन्छन्। तर मलाई लाग्छ इष्टुसँग मेरो एकदमै राम्रो सम्बन्ध छ र इष्टुलाई साँच्चीकै भन्नुपर्दा त्यसरी सिरियलमा लिएर गएर इस्टाब्लिस गर्ने मान्छे राजु दाई म नै हो होइन।
हो, उहाँलाई चिनेकै हल्का रमाइलोबाट तपाईँले।
र हल्का रमाइलोबाट हो बल्छीको गर्लफ्रेन्ड भनेर। र अर्को कुरा इष्टुको र हाम्रो सम्बन्ध बिग्रेको छैन, मसँग बेला बेला एकदम कुरा भइ पनि रहेको हुन्छ। र उसले आजसम्म दाईहरूले निकाल्यो भने पनि छैन, निकालेको पनि होइन।
होइन, मैले भनेको जस्तो पछिल्लो समय राजु मास्टर पनि निक्लिए अथवा छुट्यो भन्दाखेरि आफ्नो आफ्नो गर्नुभएको छ, एउटा रिजन हुन्छ कि। तर स्टु कार्की निस्किसकेपछि अर्को सिरियलमा पनि गर्नु भएन, खासै देखिएन होला, अनि कतै त्यस्तो पनि विदेशै गएको पनि होइन होला, त्यही भएर त्यो बिचमा चाहिँ केही खटपट भयो कि भन्ने कुरा।
होइन होइन होइन, त्यसरी होइन। उसलाई चाहिँ अब काठमाडौँ बस्नुपर्ने, अब अर्को सिरिजले त्यस्तै खाले सिरिजले चाहिँ अलिकति धेरै पैसा दियो दाइ, त्यो भएर म उता गर्छु भन्ने हिसाबले ऊ उता गएर सुटिङ गरेछ एउटा सिरियलमा।
ए
त्यसपछि हुन्छ गर्नु त नानी, अब के गर्ने त भने पछि हामीले फोन गरेका थियौँ, मलाई सोच्न दिनु नि त भन्यो हाम्रो इष्टुले। अनि ठिकै छ, उसो भने तँलाई इन्ट्रेस्ट उतै छ भनेर हो, तर हामीले निकालेन होइन, ऊ निस्केन होइन, एकदम सिम्पली तरिकाले, त्यो चाहिँ केही पनि छैन इष्टुसँग।
ओके, अब जस्तो तपाईँ र राजु मास्टरको दोस्ती कतिपयले इक्जाम्पलको रूपमा पनि लिन्थे, जसरी माग्ने बुढा र धुर्मुसलाई लिन्थे पहिला होइन, तपाईँहरूको गुरु पनि छुट्टिनु भयो, तपाईँहरू चेला पनि छुट्टिनु भयो होइन, अब तपाईँले चेला बनाएको मान्छे नि सायद छुट्टिन्छ कोही होला नि होइन, तपाईँले बनाएका। मैले त्यो किन छुट्टिनु त भन्दिनँ, धेरै ठाउँमा भन्नुभएको छ। त्यो अब ल बल्छी अब हामी चाहिँ छुट्यौँ एकअर्कामा अथवा एकअर्कामा आफ्नो आफ्नो काम गरौँ भन्ने जुन दिन डिसिजन भएको थियो नि तपाईँको, त्यो रात तपाईँले के सोच्नुभयो?
म लगभग त्यो भन्दाखेरि अब मेरो टिमको मान्छेलाई थाहा छ होइन, म एकदम धेरैपल्ट रोएँ
रुनुभयो?
म लगभग एक हप्ता जति म एकदम फ्रस्ट्रेसनमै गएँ। हामीले बाजेर नि होइन, दाइले ल गरौँ न त, आफू आफू गरौँ भन्नुभयो। अनि मैले ओहो नगरौँ होला दाइ भने, म चाहिँ अलिक इमोसनल पनि छु।
म हेर्दा जति हावा हुन्डरी देखिन्छु, तर म एकदम भित्री हिसाबमा एकदम त्यो कोही प्रति त्यस्तो भयो भने त्यस्तो एकदम गाह्रो हुन्छ। अनि म सुत्नै सकिनँ कति दिनसम्म। अनि मैले एकजना मेरो दाइ हुनुहुन्छ अस्ट्रेलियामा, शिव बन्जारा दाइलाई भनेँ। दाइले मलाई के भन्नु, भाइ त्यसरी हुँदैन, मुभ अन हुनुपर्छ, एउटा छोरा बाबुआमासँग त छोरा छुट्टिन्छ भने राजुजीलाई अब सँग छुट्टिँदैमा त्यस्तो हुन्छ त, त्यसरी गर्नु हुँदैन भन्नुभयो हो कि जस्तो लाग्यो। अनि मलाई श्रीमतीले पनि कान्छा यार के टेन्सन ल्यायो यार, एउटा ऊ भए त अर्को साथी आउँछ नि, यसरी नगर भन्ने हिसाब भयो। रवि दाई, हाम्रो श्रीप्रसाद थापा दाई, उज्जवल, हाम्रो राजु दाई मिटिङ भएको थियो। म धेरै बेरसम्म रोएँ म त्यहाँ, मैले अब तर सकिएन, छुट्टियो, नो प्रब्लम। यसलाई अब यसलाई ठुलो
तपाईँ एक्लै रुनु भएको कि साथीभाइसँगै हुँदा त्यही त्यो ग्रुपमै?
सबैजनासँग रोएँ म। मलाई एकदम गाह्रो भयो, हामी यसो नगरौँ, हामी सँगै काम गरौँ भनेर। तर अब त्यसमा विभिन्न बाध्यताहरू थिए, त्यस कारणले गर्दाखेरि हामी पछि अनि आफ्नो काम गऱ्यौँ।
त्यो कति वर्षको टुटाइ थियो ठ्याक्कै सम्झिनु भयो नि त दिन त?
त्यो चाहिँ 10 वर्ष भेटेको, 15-16 वर्ष भयो दाइसँग, तर आर्थिक हिसाबमा पनि जोडिएर हामी पार्टनरसिपमा काम गरेको 10 वर्ष।
10 वर्षको। अब यसरी पनि लिगाउँ न त्यसो भए राजु र बल्छी छुट्नुको कारण चाहिँ पैसा नै आयो बिचमा,
मैले त्यस्तो नि भन्दिनँ होइन, यो समय होस्, समयको खेल हो, समयको खेल हो।
कहीँ न कहीँ हुँदो रहेछ त्यो। जस्तो किन भन्दाखेरि त्यहाँनिर पैसाको कुरा नआएको भए सिरियल कामको कुरा भनेकै अन्तिममा पैसा नै होला।
म त्यसरी भन्दिनँ। मैले अहिले छुट्टिरहँदा यसरी गर्दा राजु दालाई ब्लेम पनि लाउँदैन, मलाई पनि लाउँदिनँ। म त्यो समय नै त्यस्तो भइदियो, केही कुराहरूले हुन्छ नि बिचमा केही कुराहरू खेले होलान् होइन। र एउटै कुरा चाहिँ म के भन्छु भने जो कोही इभन राजु दाई र म, केदार दाई र सीताराम दाई, जो कोही हजुर कोहीसँग पार्टनर गरिरहनु भएको छ बिजनेस, यो लाइन मात्रै होइन, कोही बिजनेसमा पनि 2जना 3जना हुनुहुन्छ भने थर्ड पर्सन मान्छेको कुरा चाहिँ नसुनौँ।
ओके।
यो चाहिँ मेरो मूल मन्त्रै हो। जस्तो तपाईँ र म हिँडिरहेको बेलामा हाम्रो उहाँ सरले आएर बल्छीले यसो भनेको थियो नि, कहाँ हुन्छ गोपी सरको त्यो कोटै राम्रो भएन भन्यो भने तपाईँले ए बल्छीले यसो भन्यो होइन कि मसँग एकपल्ट यस्तो हो र एकपल्ट चाहिँ बुझौँ, त्यसपछि मात्रै डिसिजन गरौँ भन्छु।
त्यो सुन्नु भएन। हो। भनेपछि तपाईँहरू राजु मास्टर र बल्छीको बिचमा दुईजनामा कोही एउटा व्यक्तिको बाहिरी कुरा सुनियो, बाहिरी तत्त्व छिर्यो अनि टुटफुट भयो।
केही चिजहरू आए एकदम म मान्छेको नाम भन्दिनँ, टिमभित्रकै थिएँ।
टिमभित्रकै थियो होला।
त्यस कारणले गर्दाखेरि म सबैप्रति म चाहिँ यो चाहिँ यसरी टिममा काम गर्दाखेरि त्यसरी भाँड भैलो मान्छेलाई उराल्ने पछार्ने काम नगरौँ, यही भन्न चाहन्छु म।
नगरौँ।
त्यही नै हो हामीले कतै न कतै त्यस्तो कारणले गर्दाखेरि हाम्रो चाहिँ छुट भिन्न भयो। तर केही छैन, दाई पनि एकदमै राम्रो लेख्न सक्ने, डिरेक्सन गर्न सक्ने, खेल्न सक्ने त्यति राम्रो मान्छे। मैले भने म त यहाँसम्म आउँदा मेरो आधा अङ्ग हो क्या राजु दाई। भाउजूसँग त्यति धेरै सुत्नु भएको छैन होला, म बुढीसँग छैन होला क्या दाइ र म त्यति धेरै टाइम स्पेन्ड गरेका छौँ क्या। वर्ल्ड वाइड हामी 17-18वटा देश घुम्यौँ, नेपालको 50भन्दा धेरै जिल्लामा गएर महोत्सव गऱ्यौँ, कति हिँड्यौँ होला
सँगसँगै अब अहिले तपाईँको
हामी हप्तामा एक दिन पनि छुट्टै हुन्थेनौँ, त्यति धेरै टाइम।
हो तपाईँहरू प्रायः हुनुहुन्थ्यो हाम्रा।
त्यो कारणले गर्दा एकदम मलाई नराम्रो लाग्छ। अहिले पनि म मिस गर्छु, राजु दाईसँगै भएको थियो भने वाह के मजा आउँथ्यो। दाईले एउटा कुरा भन्थ्यो मलाई उडाउँथ्यो, म अर्को कुरा भन्थेँ दाईलाई उडाउँथेँ, काममा पनि डिभाइड हुन्थ्यो भन्ने लाग्छ। तर अब समयको खेल कसैले कसैलाई नकार्न सक्दैन।
ओके, अब हामीले पनि प्राय भेट्दा प्राय इन्टरभ्यू गर्दाखेरि तपाईँहरू दुईजनै हुनुहुन्थ्यो जहाँ पनि हामीले इन्टरभ्यू गर्थ्यौँ।
एकदम हो एकदम हो नि,
तपाईँ स्क्रिप्ट लेखेको बेलामा पनि पुगेका हुन्थ्यौँ होइन, तपाईँहरू छुट्नुहुन्थेन कि। ठिक छ, ती बिचका तत्त्वहरूले छुट्टायो होला होइन।
समयले छुटायो।
अब थोरै तपाईँको यो अहिले तपाईँसँग योभन्दा अगाडि इन्टरभ्यू गर्दाखेरि तपाईँ एकदमै लामो कपाल लिएर आउनुहुन्थ्यो।
हो
जब गोबर गणेशको प्रचारमा हिँड्नु भएको छ कपाल एकदमै छोटो छ तपाईँको। यो लामो कपाल फिल्मकै लागि फाल्यो?
फिल्मकै लागि हो जस्तो लाग्छ मलाई। अब फिल्मको सुटिङ भएपछि फालियो भनेपछि त अब फिल्मको ट्रेलरहरू आइसकेको छ, त्यस कारणले झुटो बोल्न हुन्न, त्यसकै लागि हो।
त्यही नै हो। योभन्दा अगाडि तपाईँ कति सिरियलमा कति गर्नुभयो, त्यो फाल्नतिर लाग्नु भएन, त्यहाँ क्यारेक्टर थियो होला, तर किन फिल्ममा चाहिँ फाल्न मन लाग्यो?
मलाई यस्तो थियो, मैले के अरे कलाकारिता सुरु गर्दाखेरि के अरे एकपल्ट सीताराम दाईले एउटा बाहुन बन्नुपर्ने छ कान्छा, त्यो कपाल खोरेर आइज टुपी राखेर भन्नुभयो।
ए
म नयाँ बजारबाट उता छोरखुट्टेसम्म आएँ काट्नलाई, सक्दै सकिनँ, फर्केर गएर मेसेज गरेको, दाई नरिसाउनुहोस् सरी, म बरु काम मात्रै गर्छु, खेल्दिनँ, तर कपाल त काट्दिनँ भने दाइले त्यो फोन गरेर यस्तो कराउनु भयो, तँलाई के अरे कलाकारिता गर्ने मान्छे त्यस्तो हुन्छ भन्नुभयो।
मेरो व्यवसायकै बेलामा
मेरो भाषा पहिला त्यो बेला कहिले लोटे चर्पी भन्ने बनाउनु भएको थियो दाइहरूले है, त्यो पहिला हो क्या, त्यो एउटा बिहे गर्नुपर्छ, घरमा के चर्पी सम्बन्धीको थियो क्या, चर्पी हो कि त्यो लोटे चर्पी थियो।
भनेको तपाईँले त्यसो भए हो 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 हो।
तर मैले सिनेमामा चाहिँ के हो भने मैले आजसम्म यो 15-16 वर्ष गरेको दुःख मेहनत त्यसलाई जस्ताको तस्तै मैले कथामा उतार्नुपर्छ, काहीँ पनि कम्प्रोमाइज गर्नुहुन्न भनेर मैले सिनेमा हेरेपछि थाहा हुन्छ मैले के के गरेँ होला त्यहाँ भन्ने कुराहरू।
भनेको तपाईँले यो लामो कपाल चाहिँ मेरुवासहीको पालादेखि नै पाल्नु भएको थियो, अहिले आएर काट्नुभयो बल्ल।
हो,
कति वर्ष लामो कपाल हो यो नकाटिएको कपाल?
त्यही 15-16 वर्षै भएको थियो।
अब त कपाल काट्दाखेरि पनि त झसङ्ग चसक्क त भयो होला। कहाँ गएर काट्नुभयो?
एकदम मलाई होइन घरमा होइन उता के अरे हाम्रो के अरे दिविसा शर्मा हाम्रो बहिनी छ नि, उहाँ काठमाडौँ मलमा, उसकोमा गएर काटे हो।
घरै काट्नुभयो कि सेलुनमा? ओके, ए त्यहाँ गएर काट्नुभयो।
पहिला त्यो नाइ नभन्नुलामा कर्ली पनि उसैले बनाइदिएको हो, अनि उसैले काट्दै दाइ मैले काटेँ भने हो झसङ्ग हुँदो रहेछ। तर कपाल राखेको छु मैले,
काटेर घरमा त राख्नुभयो? ए राख्नु भएको छ? राखिराख्ने।
राखिरहेको छु, राख्ने अब त्यसलाई एउटा फ्रेम बनाएर राख्ने।
अब चाहिँ यो बढाउने कि नबढाउने यसलाई?
अब केही समय लुक्स पनि चेन्ज हुन्छ, यसरी हिँडौँ न भन्ने पनि लागिरहेछ छोटो कपालमा।
त्यस्तै बनाउने कि अथवा लामो बनाउनु दिने कि पहिला जस्तै फेरि?
होइन अहिले म केही समय चाहिँ यस्तै गर्छु, त्यो एउटै लुक्स थियो धेरै वर्षदेखि, यो चेन्ज पनि भयो नि मान्छेलाई।
अब जस्तो तपाईँको लुक्सको कुराकानी गर्दाखेरि तपाईँ धेरै धेरै बनेर हिँडौँ ए आउँ त लाग्दैन होइन, साधारणै बनेर हिँडौँ भन्ने लाग्छ हामीलाई, त्यस्तो हुनुहुन्छ भन्नुहुन्छ।
साधारण, धेरै साधारण बनौँ भन्छु म चाहिँ।
अब तपाईँको चर्चा के हुन्छ भने जस्तो हामीले बिहेको बेलामादेखि नै बल्छी त ठिकै हो श्रीमती राम्रो पाएछन्, अथवा बल्छी त ठिकै हो सिरियलमा गर्लफ्रेन्ड चाहिँ साह्रै राम्री भए, यो भनिरहने क्या तपाईँलाई।
जताततै मै नराम्रो हुन्छ।
तपाईँको वर्णको विषयमा खुब चर्चा आउने होइन, कालो मान्छे नराम्रो मान्छे, तपाईँ आफैले आफैलाई पनि नराम्रो भन्ने सिरियलमा स्क्रिप्ट नै त्यसरी बनाउने होइन। त्यो वर्णको विषयमा तपाईँलाई आफूले आफूलाई उडाउँदा अथवा आफूले आफूलाई त्यो स्क्रिप्टले त मजा आउँछ?
त्यो त त्यो दर्शकले इन्जोय गर्नुहुन्छ नि। त्यो रमाइलो चाहिँ कहाँ हुन्छ भने जस्तो मैले अहिलेसम्म फिल गरेको म कति ठाउँमा प्रोग्राममा जाँदा मैले मलाई नै उडायो भने उहाँहरू हाँसिरहनुहुन्छ क्या, होइन?
हो।
आफूलाई उडाउनुको मजै अर्को छ क्या, बहुत मजा आउँछ स्टेजमा त बहुत मजा आउँछ यस्तो कुराहरू।
अनि आफू कालो हुँदाखेरि वर्ण फाइदा भएको छ कि बढी फाइदा भएको छ? बढी के भएको छ?
कति कति फाइदा फाइदा नि, स्टोरी नै बन्छ कालोको होइन।
फाइदा।
अरूले अब जस्तो मलाई काहीँ प्रोग्राममा बोलाउनु भयो भने त्यो कमेडी हब कमेडी त रहेछ छ नि, त्यहाँ बोलाउनु भयो भने मलाई यही कुरा गरेर हँसिरहनुहुन्छ, म एकदम मलाई मजा लाग्छ यो कुरामा चाहिँ।
दुखेसो छैन
किन दुख्नु छैन, दुखेको केही कुरामा पनि छैन मलाई।
कसैले? अलि पहिला पहिला स्कुल कलेज पढ्दाखेरिको हुन्छ नि, त्यतिखेर त कसैले भन्दाखेरि रिस उठ्छ नि त।
गाउँमा मलाई ओए काले ओए मरिचे भन्थ्यो नि, त्यो बेलामा चाहिँ के भने होला यार हुन्थ्यो। तर पछि अब म मुखको छुच्चो छु, मलाई भन्यो उसलाई पनि भनिदिन्थेँ होइन। मलाई कोहीले मरिचे भने तँ नि भोडे भनिदिने टाइपको होइन, तँ डेरी हुन्छ नि, एउटा एउटा नाम हुन्थ्यो नि हामीले नाम राख्ने गाउँमा, त्यस्तो थियो।
भन्दैन।
त्यो भएर म अरूले भनेर दुखी हुनुभन्दा नि म त्यसलाई ट्याकल गरेर आउँथेँ, अनि त्यो त्यहीँ सकिन्थ्यो मेरो चाहिँ।
ओके। र गोबर गणेश 1 गतेबाट लाग्दैछ। हामी यो कुराकानी गर्दा करिब करिब एक साता छ अब होइन, त खुल्दुली बढिरहेछ। एक साता पनि सायद तपाईँ सुत्नुहुन्न, अझै सुत्नुहुन्न तपाईँ एक साता होइन।
तनाव छ, तनाव, धेरै तनाव छ। अब सुत्दिनँ, अब सुत्दिनँ।
अब यो बिचमा यो फिल्ममै आमाको कुरा छ, आमा छोराको कुरा छ, काठमाडौँ आउँदाखेरि सङ्घर्षको कुरा छ, तपाईँ धेरै पटक भन्नुभएको छ आमाको विषयमा। आज अहिलेसम्म नभनेको एक शब्द आमा भन्ने शब्दलाई वर्णन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
संसारको एकमात्र सत्य,
आमा संसारको एकमात्र सत्य।
अरू केही सत्य छैन, त्यति मात्रै सत्य छ। अरू सबै तपाईँ र म अहिले भेटेको, हामी यसो बोलेर हाम्रो मेरो फिल्मको प्रचार गर्नलाई हजुरले अलिअलि यसो आफ्नो प्रोग्राम चलाउनलाई गरे हो, तर त्यो आमा भन्ने चाहिँ त्यो होइन। संसारको एकमात्र सत्य आमा,
सत्य, अरू कोही छैन।
कोही पनि छैन, अरू सबै बनावटी हो। ढुक्क हुनुहोस्,
एक दिनमा बिहानदेखि साँझसम्मको 12 घन्टामा भनौँ न अझ, अथवा 18 घन्टामा सुत्नु बेलासम्म कतिपल्ट कुरा हुन्छ आमासँग?
त्यसरी दिनदिनै चाहिँ कुरा हुँदैन होइन। तर मेरो के छ भने यहाँ आमाको फोटो छ, यहाँ आमाको फोटो छ। यो फोटो चाहिँ मैले जुन दिनमा मैले क्यामेरा बोक्न सक्ने मोबाइल किनेँ नि, त्यो दिनदेखि आमाको फोटो हो। त्यसपछि वालपेपरमा म कहिले पनि यो चेन्ज, यही फोटो छ, कहिले चेन्ज पनि गरेको छैन।
यो वालपेपरमा।
मैले बिहे गरेँ 7 वर्ष अगाडि, श्रीमतीको राख्दा नि हुन्थ्यो, मैले राखिनँ। मेरो छोरो जन्मियो, छोरोको राख्दा नि हुन्थ्यो 4-5 वर्ष अगाडि, त्यो पनि राखिनँ। मलाई आमाप्रति अर्कै चिज छ, एउटा मोह, एउटा माया। त्यो कारणले गर्दा मैले दिनमा 1000पल्टभन्दा धेरैपल्ट मेरो आमाको अनुहार हेर्छु यहाँबाट। म कहिलेकाहीँ यहीँ चुप्पा गर्छु यस्तो गरेर आमालाई होइन।
कति वर्षको हुनुभयो आमा अहिले?
आमा त्यही 67-68 वर्ष हुनुभयो।
तर अब बच्चा बच्चा हो मेरो आमा, फेरि कस्तो भने केही पनि थाहा छैन आमालाई होइन। त्यो कारणले गर्दा आमाप्रतिको अर्कै छ मेरो सम्मान, बुवाप्रति, मेरो बुवा आमाप्रति चाहिँ।
हो, ओके। एउटा सेगमेन्टमा जानु मन लाग्यो। एउटा सेगमेन्ट छ हामीसँग, कति छ भन्ने सेगमेन्ट। यसमा चाहिँ तपाईँसँग रिलेटिभ कति छ,
ए हुन्छ नि, भइहाल्छ। ओ यो राम्रो छ है, कति छ यो, पहिलोचोटि सुन्दैछु यार, सुन्नु है ल।
कति छ, यो हाम्रो मात्रै सेगमेन्ट हो नि त, त्यस कारण पहिलोपल्ट सुनेर कि तपाईँको गीत कति छ सङ्ख्यामा ठ्याकठ्याक?
एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा, पाँचवटा भयो अहिले, त्यति हो।
4वटा। ओके, फिल्म कति छमा एउटा ओभरअल खेलेको भनिदिनुहोस् न, बनाएको त एउटा भयो।
फिल्म ओभरअल एउटा 9 नम्बर ल खेलेँ अहिले गोबर गणेश, त्योभन्दा अगाडि एउटा 12 गाउँ भन्ने पनि खेलेको थिएँ, 12 मासे, 3वटा भयो।
12 गाउँ 12 मासे। ओके, तपाईँको सम्पत्ति कति छ तपाईँको नाममा?
के थाहा छैन, एउटा जग्गा छ त्यति हो, 4 आना।
अरू केही छैन तपाईँको नाममा? गाडी पनि तपाईँको नाममा होला,
गाडी भयो, जग्गा भयो, त्यति हो। फुटसलहरू छ, व्यापारहरू त्यही हो।
त्यो पनि तपाईँको नाममा छ। ओके, काठमाडौँमा जग्गा मात्र किनेर राख्नु भएको छ, घर नबनाउने
घर बनाउने पैसा फिल्म बनाएको त्यही साँच्चै।
आयो भने होइन?
अब आयो भने, आएन भने अब घर बनेन। अब
ओके, अनि तपाईँसँगै सर्कलका त बनाइसक्यो नि त, भन्नु हजुरको राजु मास्टरले बनाउनु भयो, बनायो कि बिजनेसमा लगानी गर्नुभयो अरू?
केही छैन मलाई। म कहिले पनि अरूको हेरेर म कहिले दुःखी हुँदिनँ। तीमाथि मेरो साथीहरू, मेरो दाईहरूको बन्दाखेरि मलाई एकदम ह्याप्पी, म एकदम खुसी छु। आजसम्म म अरूको प्रगतिमा कहिल्यै पनि दुःखी भएको छैन, कहिले पनि निदाउन सकिनँ भन्ने छैन। म यस्तो निदाउँछु कि म सबजना खुसीमा रमाउँछु। त्यस कारणले मलाई तपाईँले यहाँ अहिले तपाईँ बोल्नु भने नि यहीँ निदाइदिन्छु म, त्यस्तो मजाको मान्छे, मलाई खुसी लाग्छ।
अरूको डाहा ईर्ष्या ऊभन्दा ऊ जस्तो बन्न सकेन कहिले नभन्ने।
केही ऊ जस्तो कसरी हुन्छ, म फरक हो, तपाईँ फरक हो, अर्को मान्छे फरक हो। त्यस कारणले गर्दा त्यो चिज भने त्यस्तो असन्तुष्टि मलाई केहीमा पनि छैन। मलाई यति हो कि मेरो दर्शकले यति धेरै माया गर्नुभएको छ, मलाई पुगिरह, म खाइरहेको छु, हिँडिरहेको छु। हिजो म खानै पाउँथिनँ, मलाई थाहा छ नि त होइन। आज म आनन्दले खुसीसँग खान पाएको छु, परिवार पालेको छु, यसमै खुसी छु म त।
जस्तो कति छ सम्पत्ति भन्नेमा चाहिँ जस्तो बुवा आमाको गाउँको जग्गा यताउतिको हिसाबमा आफ्नो नामको कुराकानी गर्दा तपाईँको जस्तै 5 करोड बराबरको सम्पत्ति छ।
छैन होला, 1.5-2 करोड होला त्यो जग्गालाई पर्छ होला, त्यस्तै होला।
ओके, तपाईँको तलब कति छ?
तलब हिसाब गरेको छैन कहिले छैन, तर कहिले धेरै कहिले थोरै।
तपाईँहरूको तलब भन्ने त ठ्याक्कै छैन होइन? मासिक आउने जागिर खायो भने तलब भन्ने हो होइन? तपाईँको मासिक तलमाथि हुन्छ होला, तर 5-7 लाख नर्मल्ली त त्यो हुन्छ।
अब तर मेरो त्यस्तो, मेरो तलमाथि हुन्छ,
यत्तिको कलाकार यत्तिको सिरियल चलेको मान्छेले त हुन्छ नि,
कहिले हुन्छ कहिले हुँदैन,
कहिले त्योभन्दा कम पनि हुन्छ,
कम पनि हुन्छ, माथि पनि हुन्छ, त्यही हो, एराउन्ड त्यस्तै हो।
त्योभन्दा माथि नै हुन्छ। ओके, तपाईँको सन्तान कति छ?
एकजना छोरा,
कति वर्ष पुऱ्याउनु भयो?
4 वर्ष पुरा भयो, 5मा रनिङ गरिरहेछ।
ओके, नाम?
लुसिड श्रेष्ठ, लुसी।
लुसिड। ओके, अनि के बनाउनु त्यो छोरालाई? के बन्ने लक्षण देख्नुहुन्छ 4 वर्षमा?
होइन, ऊ त अहिले हेर्दाखेरि त बाउ जस्तै बन्छ होला जस्तो लाग्छ। ए गीत बज्न पाएन, पुरा नाचेर गाएर त्यस्तो छ।
हो,
तर मेरो इच्छा चाहिँ काहीँ न काहीँ त्यो मान्छे मेरो छोरो फुटबल खेलाडी भइदिए हुन्थ्यो जस्तो लागिरहेको छ। अब हेरौँ समय, किनभने मेरो फुटसल छ, म पहिल्यैदेखि ग्राउन्ड बच्चादेखि नै बारीमा फुटबल खेल्थेँ।
तपाईँलाई फुटबल चाहिँ खेलाडी चाहिँ मनपर्छ?
अनि मलाई काहीँ न काहीँ त्यो चाहिँ चिज चाहिँ मेरो छोरो भइदियो भन्ने मलाई मनमा छ। अब के हुन्छ थाहा छैन, त्यो उसको कुरा।
ओके, फ्यामिली मेम्बर कति छ तपाईँको?
हामी 1 2 3, हामी 3जना, दाइको 4जना, 7जना, बुवा मम्मी 9जना छौँ हामी।
अनि दाइ भाउ छुट्टिनु भएको छैन?
हामी एकै ठाउँमा, दाइ भाउजू मात्रै होइन, हाम्रो बाउहरू पनि छुट्टिनु भएको छैन। मेरो बाउ र ठुलो बाउ
ए, उहाँहरू पनि छुट्टिनु भएको छैन अझै?
छुट्टिनु भएको छैन।
तपाईँ पनि नछुटिने दाइ भाइ?
दुईजना दाजुभाइमा के छुट्टिनु भन्ने हिसाबले अब भोलि केही पर्नु साथ त्यो आउनुपर्छ, त्यसलाई के भन्छ म जानुपर्छ। अनि त्यो भएर दाजुभाइ एकै ठाउँमा बसिरहेछौँ। कहिलेकाहीँ दाजुभाइ डिस्कस गर्छौँ होइन, तैँले भने यो मिल्दै मिलेन, यो कहाँ हुन्छ मलाई भन्छ दाइले, होइन त नि ल अब के गर्ने त नि भन्यो, डिस्कस गऱ्यो, सर्ट आउट हुन्छ। हामी एकै ठाउँमा छौँ। म चाहन्छु सधैँभरि दाजुभाइ एकै ठाउँमा बस्न पाऊँ।
पाइयोस्। तपाईँको मोबाइल कति छ?
एउटा
कुन हो?
14 Pro Max
आफूले किनेको? गिफ्ट त आउँछ नि त कलाकारलाई तपाईँहरू भने।
मलाई अहिलेसम्म गिफ्ट आएन, एक दुईपल्ट जुत्ताहरू गिफ्ट आयो साथीहरूले, मोबाइल चाहिँ आफूले किने।
तपाईँ यस्तो ग्याजेटहरूमा सोखिन चाहिँ हुनुहुन्न?
सोखिन होइन, यो नि एकदमै एकदमै किन्नै पर्छ, किने ल है यहाँ कतिवटा सेप हुन्छ, एकदम राम्रो हुन्छ भनेर किनेको, नत्र भने मेरो 22,000को एउटा स्यामसङ मोबाइल थियो,
किनकि 16 17 आउने बेला भयो।
तपाईँसँग सवारी कति छ? सवारी साधन
सवारी घरमा त छ, एउटा गाडी भयो, दाइको स्कुटर, बुढीको स्कुटर, अर्को मैले पहिला चल्ने बाइक छ।
तपाईँले रेगुलर चलाउने गाडी कि बाइक पनि चलाउनुहुन्छ?
म गाडीमा हिँड्छु अहिले चाहिँ,
गाडी चढेको धेरै भइसक्यो,
भयो 3-4 वर्ष भयो।
कलाकारिताकै हो। अरू त अब तपाईँको कि त घरको मान्छेको चढेको भन्नु पऱ्यो, अरू त पेसा तपाईँले खासै गर्नुहुन्न। अहिले चाहिँ पछिल्लो समय फुटसल बिजनेस।
छैन, मैले फुल टाइम म कलाकारिता नै हो। फुटसल छ, मेरो पसल छ, अर्को एउटा चप्पल जुत्ता चप्पलको पसल छ ढुङ्गेधारामा।
त्यो चाहिँ आफ्नै कि दाइ भाइको?
दाइले हेर्छ होइन, आफ्नै नै हो क्या त्यो। हाम्रो मेरो भन्ने मेरो मलाई मेरो पैसा 1000 छ कि 10,000 छ मलाई थाहा हुन्न, दाइलाई थाहा हुन्छ। त्यो दाइ एउटै हो क्या हाम्रो चाहिँ।
ओके। अब मसँग यहाँनिर एउटा अर्को सेगमेन्टमा गइहालौँ, त्योभन्दा अगाडि थोरै सम्झाउँ। गोबर गणेश माघ 1 गतेबाट आउँदैछ होइन, माघ 1 गतेबाट आउँदैछ यो डेट।
माघ 1 गते, गोबर गणेश माघ 1 गते।
दुई शब्द भन्ने सेगमेन्ट छ।
ए
तपाईँले मैले केही व्यक्तिहरूको नाम लिन्छु अथवा केही सेन्टेन्स भन्छु, तपाईँले दुई शब्दमा धेरै लामो नभनिकन तपाईँले भनिदिनु होला।
ल के रहेछ यार तपाईँकोमा यार। ल
तपाईँले मिठो जसरी दिनु पनि हुन्छ है। महिनामा 1 रुपैयाँ पनि नकमाएको समय कुनै समय थियो तपाईँको, अथवा कुनै बेला के गर्नुहुन्थ्यो त्यो बेलामा? केही शब्द केही
नयाँ बजारको काठमाडौँ आएसीको 3-4 वर्ष
थियो? 1 रुपियाँ पनि कमाइ हुन्थेन?
कहाँबाट कमाउँथ्यो, सबै माग्ने, घरमा माग्ने, अनि खाजा खान मन लाग्यो भने साथीहरूकोमा जाने, यसरी नै चलेको थिएँ।
कलाकारिताभन्दा धेरै अगाडि कुरा हो।
होइन, म कलाकारिता गर्थेँ तर खास त्यस्तो पैसाहरू त आउँथेन।
मेरो व्यवसाय गर्नुहुन्थ्यो।
अलि अलि पछि पछि मात्रै महिनामा 1500 रुपियाँ आउनु थाल्यो
महिनामा 10 लाखभन्दा माथि कमाइ गरेको दिन,
छ होला कहिलेकाहीँ, यही जुठे हल्का रमाइलो चलेपछि
कुनै बेला 1 रुपियाँ कमाइ थिएन, कुनै बेला 10 लाख हुँदाखेरि त सोच्दाखेरि
त्यो भयो होला। म चाहिँ यो चाहिँ फेरि हजुरलाई सोध्छु, मलाई आजभन्दा तपाईँले 15 वर्ष अगाडिबाट चिन्नुभयो, आज पनि चिन्नुभयो।
तपाईँको व्यवहारमा परिवर्तन छैन, त्यो मैले भन्न सक्छु।
यस, त्यो कारणले गर्दाखेरि जस्ताको तस्तै मेरो लाइफस्टाइल उही हो। मैले 1 रुपियाँ नकमाउँदा पनि केही हो, लाख रुपियाँ कमाउँदा पनि त्यही हो। म सामान्य हिसाबले जहाँ पनि जान सक्छु। मेरो हैसियत भनेको म चप्पल लाएर पनि म सामान्य हिसाबले जसको जहाँ नि गइदिन सक्छु। मलाई त्यस्तो धेरै ए जुत्ता लाएर आएन, यसले यस्तो राम्रो लुगा लाएन भन्ने नै लाग्दैन।
ओके, दुई शब्द मात्र एउटा कुरा भनिसक्नु भएको छ। राजु बल्छी छुटेको त्यो दिन
मेरो कामको एउटा आधा अङ्ग नै गएको थियो,
आधा अङ्ग।
एउटा मेरो हातै भाँचिहालेको थियो। बल्ल अहिले बिस्तारै फेरि हात सोझो हुन थाल्यो।
गाउँ छाड्दा आमाको आँखा।
गाउँ छाड्दा होइन, अहिले पनि आमा त कुरा अनुसार रोइरहनुहुन्छ, खाइस् कि खाइनस्, के गरे खास्। आमा त बहुत गाह्रो थियो अवस्था।
आजभन्दा कति ल यो तपाईँ 63 सालमा काठमाडौँ आउनुभयो, 63 सालै हो काठमाडौँ गाउँ छोडेको।
हो, 63को म एसएलसी पछि आओ साउनमा जस्तो लाग्छ।
अब त्यो जस्तै घुम्न आउनु अथवा पछि पछि जाँदा आउँदाखेरि फरक हुन्छ।
हो,
पहिलोपल्ट अब म काठमाडौँ गएर बस्छु, सङ्घर्ष गर्छु, पैसा कमाउँछु भन्ने हुन्छ नि जब, त्यो बेलामा कस्तो भएको थियो? केही प्लान भएर त आउनु भएको थिएन सायद।
म चाहिँ खास गीत गाउँथेँ पहिलेदेखि, त्यो कारणले गर्दाखेरि म गीत गाउँथेँ। म चाहिँ ललित कला क्याम्पसमा पढ्ने भनेर आएको हो र मलाई चाहिँ मेरो कोठा पनि थिएन। मलाई 9-10 वर्षसम्म चाहिँ मेरो भतिज रामचन्द्र श्रेष्ठको कोठामा बसेँ म। अनि पछि मेरो दाइ भयो, उसको भाइ भयो, अनि हामी एउटा एउटा कोठामा बस्यौँ। त्यही नै हो।
ओके, अब मैले अर्को एउटा सानो सेगमेन्टमा लान्छु। तपाईँले फेक हो कि रियालिटी हो?
ल,
फेक या रियालिटी भनिदिनु होला। नेपालमा कलाकारले सम्मानभन्दा अपमान धेरै पाउँछ, फेक या रियालिटी?
फेक हो यो।
फेक हो।
सम्मान एकदम माया गर्नुहुन्छ, मैले पाएको छु है। अब अरूको म भन्न सक्दिनँ, मान्छेको नेचर वाइज पनि होला। मलाई चाहिँ आजसम्म त्यसरी कसैले नि ए भन्ने भएको छैन, मलाई माया नै गर्नुभएको छ।
कमेडी गर्न गाह्रो छ, गम्भीर अभिनय गर्न सजिलो छ।
सही हो, सत्य हो। कमेडी गर्न एकदम गाह्रो छ, हुन त फेरि गम्भीर गर्नलाई पनि गाह्रो छ।
गम्भीर गर्न सजिलो छ। तपाईँ दुइटै गर्नुभयो नि त।
गरेँ तर कोसिस गरेको, मलाई चाहिँ कमेडीमै गाह्रो लाग्छ अझै पनि।
ओके, बिहे गरेपछि बल्छीलाई लक लायो, फेक या रियालिटी?
रियालिटी
लक लायो।
नचिन्ने मान्छेहरूले पनि चिन्नुभयो, मेरो भिडियोहरू एकदम धेरैभन्दा धेरै भाइरल भयो, तपाईँहरूकोमा पनि 12, 15, 20, 25 लाखले हेर्नुभयो होइन। त्यो चाहिँ रियालिटी हो।
राजु मास्टरसँग छुटेपछि भ्युज घट्दै गयो, फेक या रियालिटी?
त्यो पनि ल रियालिटी नै भनौँ, केही केही घटेको हो, 1-2 लाख 2-3 लाख घटेको हो।
त्यही घटायो। राजु र बल्छीलाई पैसाको भूतले छुट्यायो, फेक या रियालिटी?
होइन, फेक हो यार, पैसाले होइन,
फेक हो।
फेक हो।
ओके, अब मैले यहाँनिर अब धेरै अलिक सिरियस भयो कि जस्तो लाग्छ अहिलेको एक दुईवटा प्रश्नले, योभन्दा अगाडिकोले। फेरि यो बिचमा भनौँ, गोबर गणेश माघ 1 गतेबाट आउँदैछ, हल हलमा जानु होला माघ 1 गते।
मागेको थिएँ गोबर गणेश।
तिनवटा फिल्म आउँदैछन् फेरि, किनकि दर्शकलाई यो मात्रै हो भन्ने पनि पार्नु हुँदैन।
म भन्छु हामीसँगै मैले अत्यन्त सम्मान गर्ने दाई दयाहाङ दाई, प्रकाशजी, सौगात दाईहरूको फिल्म आउँदैछ, मेरे मेरे भाइरल गोर्खे, र हाम्रो फिल्म पनि आउँदैछ।
तपाईँ भनिदिनुहोस्।
तिनवटै फिल्मलाई नेपाली उत्पादन हो, माया गरिदिउँ।
ओके, अब तपाईँले रियाक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर मैले एक एकजना कलाकारको नाम लिन्छु, तपाईँसँगै सम्बन्धित कलाकारको लिन्छु होइन। कहीँ कहीँ तपाईँका गुरु हुन सक्छन्, चेला हुन सक्छन्, अथवा सम्बन्धित कमेडी क्षेत्रका अथवा सिरियल क्षेत्रका, फिल्म क्षेत्रका हुन सक्छन्। थोरै रियाक्ट गरिदिनु होला, बोलेर हुन्छ कि हाउभाउले हुन्छ?
ल
धुर्मुस,
बोल्नु पऱ्यो, खतरा कलाकार।
अब तपाईँ रियाक्ट चाहिँ गर्नु पऱ्यो, उहाँ जस्तो गरिदिनु पऱ्यो केही।
ए उहाँको जस्तै, ए भनेको उहाँको क्यारिकेचर टाइपको।
उहाँको विषयमा भन्ने होइन कि थोरै केही।
म त क्यारिकेचरै गर्न सक्छु नि।
सक्नुहुन्छ?
धुर्मुसको कुन चाहिँ क्यारेक्टर गर्ने?
जुनसुकै।
सबभन्दा पहिला त धुर्मुसकै। ओइ सुन्ताली, तँ यता नआइज है, फेरि तेरो गाला साला चड्काएर तेरो चाहिँ फेरि मङ्गर सङ्गर झारेर तँलाई बारीको पाटा पुर्याइदिउला नि च्याखुरी। ए कस्तो राख्छ, म त मर्छु कि क्या हो। यो चाहिँ सीताराम दाईको धुर्मुसको।
तपाईँले सुनाउनु भएको थियो धुर्मुसलाई यो?
म सुनाउँथेँ, गर्छस् है तैँले भन्नुहुन्थ्यो।
के भन्नुहुन्छ? र माग्ने बुढा?
माग्ने बुढा, त्यसका बाजे के नाम रे, आर्टिस्ट खबर होइन, लात्ताले दिएर अहिले बारीको पाटा पुर्याइन्छ नि, आर्टिस्ट सार्टिस्ट भने हिँडिरहेको छ गोपी, गाउँमा गएर आनन्दले हलो जोत्नु छैन तँलाई पड्के, त्यस्तो टाइपको।
के माग्ने बुढाको अझ राम्रो हो कि क्या धुर्मुसभन्दा?
अलि अलि होला।
ओके, अब यहाँनिर श्रीमती भन्यो भने कसरी रियाक्ट गर्नुहुन्छ?
श्रीमती भन्यो भने ऊ चाहिँ मेरो एउटा पछाडिको मेरुदण्ड हो क्या, खम्बा है।
र उहाँको विषयमा केही गरिदिनुहोस् न तपाईँले, उहाँले सब भनिराख्ने खालको केही थकी थेको छ कि केही छ कि?
यस्तो छ, उसले भनिराख्ने के अरे सबै मान्छेलाई विश्वास नगर होइन, तिमी कति ठाउँमा विश्वास गरेर चाहिँ तिमी टुटेको धेरै मैले देखेको छु। झट्ट विश्वास नगर, तिमी प्याच्च बोलिहाल्छौ, संयम भएर बोल। कहिलेकाहीँ तिमी मनमा पेट पाप छैन भनेर प्याच्च बोल्छौ, तर त्यही मान्छेलाई नराम्रो लाग्न सक्छ, त्यस कारणले बोल्दा एकदम संयम हो भन्छ उसले।
छोरा?
त्यो चाहिँ मेरो सबै थकानको बिसाउने चौतारी। म यहाँबाट गएर एकदम यति स्ट्रेसमा हुन्छु, जब छोरोसँग अँगालो हाल्छु आधा उधी लगभग साँच्चै त्यो बिर्सिन्छु, सबै बिर्सिरहेको हुन्छु म। उसलाई म यस्तो हाततिर यसो छुँदा पनि सिरिङ्ग हुन्छ मलाई।
ओके, फेरि अब आर्टिस्टमा आउँछु। हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ महजोडी।
उहाँहरू नेपाली कलाकारिता क्षेत्रको सबैभन्दा उच्च उच्च ठाउँमा भएको एउटा सबैजनाले मान्ने मेरो देवताहरू हो उहाँहरू, उहाँहरूकै बाटोमा हिँडिरहेको छौँ।
हरिवंश आचार्य त यति धेरै क्यारेक्टर गर्ने व्यक्ति हो, यति धेरै क्यारेक्टर निकाल्ने, कुनै एउटा क्यारेक्टरको गर्न सक्नुहुन्छ केही?
मलाई त्यो रियल पनि आउँथ्यो जस्तो लाग्छ एक ताका होइन। पहिला म हरिदाईको एकदम फेमस हरिबहादुर होइन,
हो, ट्राई गरौँ न। हो,
के छ भने नि गोपी, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो माघको 1 गते भन्ने थाहा छ तिमीलाई? त्यो माघको 1 गते चाहिँ त्यो बल्छी भन्ने छ नि एउटा, ए कस्तो माछा चाहिँ कहिले पनि नमार्ने होइन, त्यो बल्छीले बनाएको गोबर गणेश भन्ने फिल्म आउँदैछ अरे क्या। म त कस्तो हेरेर पो जाने हो त, रमाइलो हुन्छ होला, तिमी पनि जानुपर्छ। यो हरिदाईको होइन।
ओके, हरिबहादुर, मदन बहादुर।
त्यसपछि मदन बहादुरको चाहिँ अब हरिबहादुरले नै भनेपछि अब नजाने त कुरै भएन नि, धोका दिनेलाई माघको 1 गते चाहिँ नि सबै हल हल नगरेर हामी त हेर्ने है गोबर गणेश यस्तो। तर मैले एकपल्ट हरिदाईको रियल पनि गर्न जानेको थिएँ, अहिले चाहिँ बिर्स्यो होला। मरिचमन भाइ, तपाईँ एकदमै राम्रो कलाकार हुनुहुन्छ, म तपाईँहरूको हेर्छु, ठिक छ, यस्तो टाइपको थियो। अलि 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 मिलेन, यस्तै यस्तै हुन्थ्यो। मैले एकपल्ट साँच्चै डिट्टो गर्न जानेको थिएँ।
ओके, राजु मास्टर?
राजु दाईको चाहिँ नर्मल नै हो, त्यस्तो धेरै केही आएन,
नर्मल नै बोली निकाल्नु नि त एकचोटि।
नर्मल नै होइन। कस्तो हुन्छ के हुन्थ्यो दाईको, ल्याएर यो मान्छे ठिक लाग्नु थाल्यो, ठिक लाग्नु छोड्यो है, ए बल्छी काम छैन के माग्न आएको हाम्रो घर, यो त्यो टाइपको हुन्छ राजु दाईको चाहिँ।
ओके, थोरै अलि ट्र्याक चेन्ज गर्छु कलाकारबाट। बालेन,
बालेन एउटा देशले खोजिरहेको एउटा युवा हो, जसले महानगरलाई एउटा राम्रो ट्र्याकमा लानुभयो। अब मलाई लाग्छ देशमा यस्तै युवाहरू आउनुपर्छ,
रवि लामिछाने।
उहाँ पनि देशमा केही गर्नुपर्छ भन्ने एउटा जुझारु नेता हो। अझै नेताभन्दा पहिला त कलाकार दाई हुनुहुन्छ।
अब यतिखेर त दुवैजना राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ, धेरै कलाकारहरू पनि गइरहनु भएको छ कि तपाईँलाई फोन आएको छ कि छैन?
छैन छैन, म जान्न, मलाई होइन फोनै आए पनि म यो राजनीतितिर मलाई त्यति धेरै इन्ट्रेस्ट छैन।
आयो भने?
भयो भने कुनै दिन पछि केही होला, तर अहिलेलाई चाहिँ म कलाकारिता नै गर्छु। यति धेरै माया दिनुभएको छ, यो चिज छोडेर जान मनै छैन मलाई।
ओके, यो सँगसँगै गोबर गणेश माघको 1 गतेबाट आउँदैछ, दर्शकलाई हेरिदिनु होला। ट्रेलर आइसकेको छ, एकदमै उद्यम गरिरहेको छ है ट्रेलरले। भन्दै डायलग बिनाको बल्छी कस्तो हुन्छ होला भनेर मैले सोचिरहेको थिएँ। डायलग बिनाको बल्छी कि
साइलेन्ट।
डायलग निकाल्नु भएन, तपाईँले त्यसमा केही एक्सप्रेसन चाहिँ दिनु पऱ्यो। मैले भन्छु यहाँनिर केही।
ल
गोबर गणेशले 20 करोड कमायो, गोबर गणेशले 1 करोड कमायो, गोबर गणेशले 20 लाख कमायो, गोबर गणेश फ्लप भयो। ओके, यति नै थियो। यो चाहिँ डायलग बिनाको बल्छी गोबर गणेश विशेष हो यो चाहिँ एक्सप्रेसन होइन।
टाइपको यस्तै हो। राम्रो
र मैले सुरुमा भनेको लागोस्, गोबर गणेशले 20 करोड कमाओस्।
तपाईँको मुखमा दुध र भात, र तपाईँहरूले सपोर्ट गरेको चिज दर्शकहरूले पनि सपोर्ट गरिदिनुहुन्छ। मलाई आशा छ एकपटक चाहिँ हलसम्म आइदिनुहुन्छ होला।
ओके, गोबर गणेशका केही कुराकानी गरौँ फेरि म, अनि त्यसपछि अरू सेगमेन्टमा जाउँला। गोबर गणेशभित्र तपाईँले वर्षा शिवाकोटी नायिका, चलेको नायिका होइन, अर्को पूजन घिमिरे दुईजना हुनुहुन्छ। चल्तीको नायिका को, हिरोको, हिरोइन को भन्ने हुन्छ नि त। वर्षा शिवाकोटी नै किन लिनुभयो?
होइन, मलाई चाहिँ मैले त्योभन्दा अगाडि चाहिँ मेरा श्रद्धेय गुरु केदार घिमिरेसँग माग्ने राजामा काम गर्दै हुन्थ्यो नि, मैले भेटेँ। भेटघाट गर्दै जाँदाखेरि म उहाँसँग कुरा गरेँ, मैले सहज लाग्यो र मैले एकपल्ट कुरा गर्दाखेरि उहाँले हुन्छ नि त आउनु नि त एकपल्ट स्टोरी सुनाउनु भन्नुभयो। अनि मैले गएर स्टोरी सुनाउँदा उहाँलाई मन पऱ्यो, त्यस कारणले मैले उहाँलाई लिएको। मैले यही कारण ठ्याक्कै भन्ने त त्यस्तो छैन, मलाई मन परेन नायिका थिएँ उहाँ, त्यस कारणले मैले उहाँलाई लिएँ।
अब पछिल्लो समय गोबर गणेशकै चर्चा पछाडि फिल्मको ट्रेलर आएपछि भनौँ अझ बढी चाहिँ वर्षा शिवाकोटीभन्दा बढी पूजन घिमिरे तपाईँको प्रमोसनमा हिँड्ने, ट्रेलरको रिलिजको दिन एक दिन आउनुभयो, अनि त्यसपछि त्यति भएन। र अर्को चर्चा के भएछ भने ट्रेलरमा डायलग राखिदिनु भएन, त्यसपछि वर्षा शिवाकोटी चाहिँ रिसाएकी छिन् भन्ने भएछ। के हो यो?
अब यो मिडियाले रिसाएछन् भनेर न्युज निकालिदिनु भएछ, मसँग त छैन, रिसाउनु भएको छैन। मेरो बिहानै पनि कुरा भएको थियो, हिजो पनि कुरा भएको थियो होइन, उहाँ हिजो र आज एडको सुटिङमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि ट्रेलरमा डायलग भयो भएन भन्ने चाहिँ एकदमै त्यसलाई डिस्कस गर्ने कुरै हो जस्तो लाग्दैन मलाई, किनभने सिनेमाभित्र चाहिँ के छ भन्ने कुराले चाहिँ ठुलो म्याटर गर्छ जस्तो लाग्छ। र के थाहा सिनेमामा त कति अझै कलाकारहरूले नदेखाएको पनि हुँदो रहेछ, के हुँदो रहेछ नि त, डायलगको कुरै होइन कि त्यहाँ सर्टै हुँदैन उहाँहरूको, त्यस्तो पनि गरेको हुँदो रहेछ। तर हामीले चाहिँ उहाँको डायलगहरू राख्दाखेरि कति कुराहरू चाहिँ खुल्छ भनेर पनि हो कि त।
उहाँको रिस अथवा किन नराखेको भन्ने प्रश्न भयो कि भएन?
त्यस्तो भएन, पत्रकार साथीहरूले चाहिँ सोध्नुभयो अरे भन्नुभएको थियो, तर त्यस्तो मैले अनि होइन मलाई केही छैन, हामी सिनेमाभित्र छौँ नि भन्नुभयो उहाँले नि, मैले नि ठिक छ त्यो चर्चा त होस् न, साथीहरूले गर्न पाइहाल्नुहुन्छ नि भने।
प्रमोसनमा नहिँड्नुको कारण चाहिँ व्यस्तता?
होइन होइन, प्रमोसनमा नहिँडेको भन्ने छैन। मैले चाहिँ के भनेको छु भने सबै साथीहरूलाई जो जो साथीहरू भ्याउनुहुन्छ आउनुहोस् भनेको छु। उहाँ व्यस्त हुनुहुन्छ, त्यस कारणले गर्दा प्रमोसनको चाहिँ हामी आफै दौडिरहेछौँ र उहाँले चाहिँ अबको प्रमोसनमा उहाँ हुनुहुन्छ, भोलिदेखि हुनुहुन्छ, कलेजहरूमा जानुहुन्छ, त्यस्तो केही पनि छैन, आउनुहुन्छ।
ओके,
आफूले गरेको काममा त्यसरी कहाँ हात छोड्नुहुन्छ होला, छोड्नुहुन्न नि त्यति।
यो चर्चा परिचर्चा हुन्छ जब बाहिर, जसरी तपाईँहरूले अहिले पनि कुरा आयो नि त, राजु र बल्छी छुट्टै भन्दाखेरि बढी तपाईँहरूले स्पष्टीकरण नै दिनु पऱ्यो। त्यस्तै अब अहिले पनि अब बल्छीलाई ओहो बल्छीको लागि वर्षाले बाल्दिनन्, सकेनन् अथवा प्रमोसनमा हिँडेनन् भनिरहँदाखेरि त्यो तपाईँलाई कस्तो लाग्छ घरिघरि यो नभएको कुरा किन आइरहेको छ अथवा यस्तै हुन्छ कि?
केही छैन। मैले एउटै कुरा कसले के भन्नुभयो, कसले के गर्यो भन्दा नि मलाई लाग्छ सिनेमाभित्र हेरेपछि थाहा हुन्छ। र अर्को कुरा भनेको यति बेला हामीलाई चाहिँ मेरा प्रिय दर्शकहरूले साथ सपोर्ट दिनुहुन्छ भन्नेमा एकदम ढुक्क छु। त्यस कारणले र वर्षाजीको केसमा केही पनि भएको छैन, उहाँ व्यस्त हुनुहुन्छ, अब भोलिबाट देखिहाल्नुहुन्छ, त्यसपछि यो क्वेसनको एन्सर आइहाल्यो।
ओके, तपाईँ गोबर गणेशको लेखक, निर्देशक, निर्माता र कलाकार। निर्मातामा अरू फिल्मको चाहिँ यति धेरै लिस्ट हुन्छ क्या, सहनिर्माता, कार्यकारी निर्माता, निर्माता भन्दै तपाईँ चाहिँ आफै मात्रै होइन त?
म एक्लै नै छु।
अनि कुन आँटले गर्नुभयो क्या? किनभने मान्छेले चाहिँ जोगिने तरिकाले गर्छन् पहिल्यैदेखि, 20 लाख हालौँ, 5 जना मिलाउँ, करोड बनाउँ भन्ने हुन्छ। तपाईँ आफै नै कम्ती पनि 1-1.5 करोड त जस्तो सुकै फिल्मको पनि खर्च हुन्छ क्या, मिनिमम तपाईँले 2को वरिपरि खर्च भएको छ सायद भन्नुहुन्थ्यो।
यस्तो छ, अब मलाई म अब एउटा त्यही हो, अहिले भनिहालेँ नि, मैले घर बनाएको भए पनि हुन्थ्यो, तर मैले चाहिँ म यही क्षेत्रमा काम गरिरहेको छु, तर त्यस कारणले गर्दा त्यहीँ इन्भेस्ट गर्छु भनेर मैले चाहिँ सिनेमा बनाएको हो। मलाई लाग्छ माया गर्नुहुन्छ, माया गरिदिनुहोस्, त्यही भन्न चाहेँ मैले।
ओके
अब त्यस कारणले मैले अरू कोही मान्छे खोजिनँ, खै अब के हुन्छ थाहा छैन।
ओके, कति भनेर ठ्याक्कै भन्न सकिन्छ आजको दिनसम्म लगानी?
त्यही हो, ओभरअल 2 भन्दा माथि जाँदैन होला, 1 करोड 80 लाख 90 लाख त्यही 2 सम्म पुग्छ सिनेमाको खर्च।
2 चाहिँ छुन्छ। त्यसो भए बल्छी धुर्वेले अहिलेसम्म सेभ गरेर राखेको पैसा चाहिँ फिल्ममा लगाए भन्न हुन्छ कि तपाईँसँग अझै टन्नै स्टक छ पैसा?
छैन अब चाहिँ, अब पैसा छैन, अब कोहीको फोन आयो भने पनि डर लाग्छ। पैसा छैन, सकियो। अब ठिक छ। यस्तो हो, मलाई के लाग्छ भने मैले कसैलाई पनि ढाँटेर छलेर त्यो पैसा जोगाएको होइन, मैले एकदमै विशुद्ध म मरेर हाड घोटेर काम गरेर मैले जम्मा गरेको पैसा, त्यस कारणले गर्दा दर्शक भगवान्ले साथ दिनुहुन्छ भन्ने लाग्छ।
ओके, र अगाडिको कुराकानी त भएको थियो होइन, एक लाइनमा भन्दाखेरि बल्छी धुर्वेको आमा अहिले परिवर्तन हुनुभएको छ, माग्ने बुढाको धर्मपत्नी, आफैमा कलाकार सीतादेवी तिमल्सिना, सक्की गोनिका पाँडेको श्रीमती होइन, त्यसरी परिचय दिँदाखेरि किन उहाँ नै आमा?
मैले मेरो गुरु, मैले भने नि आज म जहाँ छु त्यो सबै केदार दाईको कारणले एउटा मलाई चाहिँ इस्ट्याब्लिस गरिदिनु भयो त्यहाँ। बल्छी धुर्वेको मलाई जन्म दिनुभयो। त्यस कारणले गर्दा मेरो गुरुआमालाई मैले त्यो एउटा, हुन्छ नि ऋण तिर्ने हुन्छ नि, गुण तिर्ने, त्यस कारणले गर्दा मैले सीतादेवी हाम्रो सीता भाउजूलाई चाहिँ आमा बनाएको।
ओके, अब अर्को एउटा सानो सेगमेन्टमा लान्छु। यो सेगमेन्ट अलिक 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 फरक खालको के छ भन्दा यसमा चाहिँ भोलिका कुरा भन्ने छ। भोलिका कुरा, भोलि के हुन सक्ला भनेर तपाईँले कल्पना गर्ने छ। बल्छी धुर्वे 80 वर्ष हुँदा के गरेका हुन्छन्?
म 80 वर्ष हुँदा गाउँतिर गोर्खातिर यसो सुन्तलाहरू लाएर बारीतिर बाँचेँ भने 80 वर्ष जाँदा के गर्न सकेला र अब हेरौँ, त्यो समयको कुरा त्यस्तै होला सायद।
कलाकारिता नगर्ने? प्राय अहिलेका युवाहरूले चाहिँ के भन्छन् भने यति वर्ष काम गर्छु सहर अथवा बाहिर जान्छु अनि त्यसपछि गाउँ फर्किन्छु भन्ने एउटा अभियानै चलाउँदो रहेछन् कि कतिपयले। 50 वर्षमा जान्छु म भन्छ, कसैले कसैले 60, कसैले 40 भन्छन् होइन। तपाईँको पनि त्यो योजना हो?
सायद बुढ्यौलीमा एकपल्ट गोर्खा आफू जन्मेको ठाउँ होइन, त्यहीँ रमाइन्छ होला जस्तो लाग्छ मलाई।
कलाकारिताबाट यति वर्ष बिट मार्छु भन्ने त छैन।
त्यस्तो छैन, म सके मेरो हातखुट्टा चलुन्जेल र दर्शकहरूको माया पाउन्जेल म काम गरिरहनेछु।
ओके, बल्छीको छोरा 30 वर्षको हुँदा कहाँ र के गरेका हुन्छन्? कल्पना गरौँ न।
मेरो आफ्नै इच्छाअनुसार चल्यो भने त ऊ एउटा स्टेडियममा गेम खेलिरहेको हुन्थ्यो,
तपाईँको सपना चाहिँ एउटा खेलाडी बनाउने छ, फुटबल खेलाडी।
फुटबल खेलाडी। त्यति छ मेरो चाहिँ। त्यो भइदियो भने म धेरै ह्याप्पी हुन्छु।
जुनसुकै पेसा अँगाले पनि नेपालमै हुन्छन् होला कि बाहिर हुन्छन् होला?
अब त्यो चाहिँ मैले भन्न सक्दिनँ, बच्चाहरूको साथी सङ्गत के हुन्छ त्यही अनुसार ऊ बाहिर जान पनि सक्छ, नेपालमै बस्न पनि सक्छ। अहिलेको बच्चाहरू नेपाल त बस्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यही राजनीतिक अवस्था भने चाहिँ बस्दैन।
अब आजभन्दा 50 वर्षपछि नेपाली कमेडी कहाँ पुग्ला, कस्तो रहला?
त्यो चाहिँ कस्तो होला?
जस्तो कि हिजो महजोडीले गरेको कमेडीमा र आज कमेडी दरबारसम्म आइपुग्दाखेरि क्विक क्विक कमेडी गर्नुपर्ने होइन, टिकटकसम्मको स्कोरले गर्दाखेरि एभ्री 10 सेकेन्ड 5 सेकेन्डमा हँसाउनु पर्ने त्यस्तो खालको आयो नि त, डाइरेक्ट हान्नुपर्ने खालको आयो।
हो हो हो, डाइरेक्ट हान्नुपर्ने यो। तर अलिकति मलाई लागेको चाहिँ यो अहिलेको कमेडी भनेर चाहिँ अलि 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 उडाउने पढाउने छ होइन। तर अब खै कस्तो हुन्छ मैले भन्न सक्दिनँ, जे मन पऱ्यो दर्शकलाई त्यो राम्रो हो क्या।
जस्तो पनि हुनसक्छ।
दर्शकले मन पराइदिनु भयो भने नि यो चिज राम्रो नै होइन क्या, सबै राम्रो हो क्या। उहाँहरूले मन पराएको चिज चाहिँ राम्रो हो क्या, हामीले गरेको चिज राम्रो होइन, हामीले गरेको चाहिँ उहाँले मन पराउनु भयो भने राम्रो हो क्या जस्तो लाग्छ है मलाई चाहिँ।
अब तपाईँ फिल्ममा आउनुभयो होइन, गोबर गणेश बनाएर केही अनुभव लिनुभयो। 50 वर्ष अगाडिको नेपाली फिल्मको इतिहास छ, अबको 50 वर्ष पछाडि नेपाली फिल्म कस्तो रहला?
यस्तो छ, अब मैले हेरेर आएअनुसार चाहिँ अहिले चाहिँ टेक्निकल हिसाबबाट चाहिँ हामी धेरै नै अगाडि छौँ होइन। तर मलाई लाग्छ अब 50 वर्षपछि झन् नेपालको अझै दूरदराजमा गएर कथा खोजिन्छ होला, नेपाली कल्चरको फिल्म बन्छ होला जस्तो लाग्छ मलाई। हामी त्यसमा चाहिँ रमाउँछौँ कि हाम्रो त्यस्तो थियो नि भनेर देखाउँछौँ होला। जस्तो पृथ्वीनारायण शाहको फिल्म बन्छ होला, काठमाडौँको रियल काठमाडौँ त्यो बेलामा के थियो भने त्यस्तो बन्छ होला, एउटा गुरुङको, एउटा तामाङको, नेवारको कल्चर, त्यस्तो फिल्महरूले चाहिँ अझै स्थान पाउँछ होला जस्तो लाग्छ मलाई।
र बल्छी ध्रुवेले गोबर गणेश 2 बनाउँछ कि बनाउँदैन?
मलाई इच्छा छ त्यस्तो काम गर्ने।
अहिलेको तयारी, मनको तयारी
अब यो यसले कतिको मलाई कति साथ दिनुहुन्छ दर्शकहरूले त्यही अनुसार नै डिपेन्ड हुन्छ यो।
जस्तो साथ दिए पनि नदिए पनि भोलि फिल्मको यात्रा चाहिँ अगाडि बढिरहन्छ।
त्यो त बढिहाल्छ, तर टाइम लाग्ला। यसमा साथ दिनुभयो भने अर्को वर्ष अर्को फिल्म आउला, होइन भने 2-4 वर्ष फेरि कुर्नु पर्ला, तर हरेस त खानु भएन फेरि।
प्राय सिरियलबाट फिल्ममा गएकाहरू चाहिँ इक्जाम्पल सहित भनौँ, दिपक दिपाको टोली होस्, जितु नेपाल होस् होइन, फर्किँदैनन् कि सिरियलमा। अब अहिले त अब जिग्री पाँडे पनि भनौँ लगभग लगभग नफर्किने जस्तै देखिएको छ कि। तपाईँ त सिरियल रन गरिरहनु भएको छ, तपाईँको पनि त्यही हुन्छ कि भोलि?
मेरो अलिकति अर्कै छ सोच। म के भन्छु भने त्यो सिरियल भनेको चाहिँ मेरो गोर्खा हो क्या, म जन्मेको ठाउँ हो क्या। फिल्म भनेको चाहिँ काठमाडौँमा घर बनाएपछि घर हो क्या। म के चाहन्छु भन्दाखेरि मेरो आफ्नो मनमा चाहिँ के छ भने मैले काठमाडौँमा घर बनाएँ भनेर म गोर्खा गइनँ भने त म त राम्रो भएन नि, आमा बाउ नै त्यहीँ छ मेरो। त्यस कारणले गर्दाखेरि हल्का रमाइलो जुठे मेरी बासे भनेको मेरो जन्मेको ठाउँ, मेरो धरातल हो क्या। त्यस कारणले गर्दाखेरि त्यो धरातलले आज मलाई यति धेरै दर्शकहरूले माया गर्नुभएको छ भनेपछि त्यस कारणले गर्दा मेरो सिरियल रोकिएको पनि छैन, रोकिने पनि छैन। सिनेमा ब्लकबस्टर भए पनि रोकिँदैन, सिनेमा फ्लप भए त यत्तिकै म त्यहाँ गएर काम गर्नु परिहाल्छ। त्यस कारणले गर्दा रोकिँदैन, म काम गरिरहन्छु। म सबैजनाको घरमा कति सहज रूपमा पुगिरहेको छु। मलाई चाहिँ त्यस्तो छैन, म काम गर्ने हो, सिरिजमा काम गर्ने हो।
ओके, अब यो चाहिँ अब अन्तिम अन्तिममा छौँ हामी। गोबर गणेश यही माघको 1 गतेबाट लाग्दैछ। यदि तपाईँ यो माघे सङ्क्रान्ति अथवा भनौँ माघको महिनामा कुन फिल्म हेर्ने भन्ने सोचमा हुनुहुन्छ भने गोबर गणेश, बल्छी ध्रुवले बनाएको गोबर गणेश हेर्नु होला। अब हेर्ने किन पऱ्यो तैँले भनेर भन्ने हुनसक्छ नि त यहाँ होइन, म मेरो मर्जीले हेर्छु भने ट्रेलर हेर्नु होला, मन पऱ्यो भने जानु होला, त्यही होइन?
एकदम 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 सक्दैनौँ नि, सक्दैनौँ।
जबरजस्त गर्न सक्दैनौँ नि त हामी कसैलाई।
तर मलाई मायाले तान्छ मलाई।
एउटा प्रश्न नि, तपाईँ यो व्यावसायिक फिल्म हो होइन, भोलि कमाइ भयो भने तपाईँले नै खाने हो, दर्शकले त दर्शकलाई बाँड्ने होइन होला। अथवा भनौँ भोलि फिल्मले कमाएछ भने दर्शकका लागि यो गरिदिन सक्छु, त्यसैले हलमा गइदिनुहोस् न भन्ने आग्रह गर्नुहोस् न, के सामाजिक कार्य केही गर्नुहुन्छ?
त्यो त मेरो डेफिनेटली गरिहाल्छु। मैले आजसम्म सिरियल बनाएर त मैले कति काम गरिरहेको छु भनेदेखि म सिनेमाले राम्रो गर्यो भनौँ न, कमायो भनेदेखि पक्कै नै समाजको लागि एउटा उदाहरणीय काम चाहिँ गर्नेछु, म खर्च गर्छु।
देख्न पाइन्छ।
ए गजब, म गर्न सक्छु, म गर्ने मान्छे हो।
ओके ओके, र अन्तिम अन्तिममा हाम्रो स्पोन्सर अमृत हर्बल चियाले एउटा प्रश्न दिएको छ तपाईँलाई, कतिको चिया खानुहुन्छ बिहान उठेर?
एकदम धेरै
त्यो चिया लभर हो र
चिनी एकदम हालेर एकदम खानुपर्ने।
त्यो परम्परागत भनौँ न, एउटा दुध चिया हुन्छ, एउटा ग्रिन टी हुन्छ, एउटा अमृत चिया भने जस्तै हुन्छ, कुनमा बढी तपाईँको मिठो लाग्छ तपाईँलाई?
अब मैले यो त पहिलोचोटि देखेको, पहिलोचोटि मिठो लाग्यो। म कालो चिया प्रायः, कालो चिया चाहिँ म दुध चियाले पनि त्यो पेट दुख्ने ओर्ने हुन्छ, त्यो भएर म ब्ल्याक टी खाइरहेको हुन्छु, कफीहरू
कालो चिया चाहिँ बढी खानुहुन्छ। ओके, अबदेखि अमृत चिया खानु होला।
एकदम अमृत चिया।
त्यसका लागि अन्तिममा हामी अहिले तपाईँलाई उपहार स्वरूप अमृत चिया पनि दिन्छौँ।
ल म खाने भएँ, मिठो छ।
र अर्को हाम्रो स्पोन्सरको एउटा प्रश्न छ, मर्फी एजुकेसन कन्सल्टेन्सी पुतली सडक काठमाडौँको, जहाँबाट युएसए, युके, अस्ट्रेलिया लगायतका देशहरूमा पठाइन्छ विद्यार्थीहरूलाई पढ्नका लागि फेरि होइन।
पढ्नका लागि कुनै पनि कन्सल्टेन्सी अथवा बाहिर जानुलाई तपाईँले कसरी लिनुहुन्छ विद्यार्थीहरूलाई? काम गर्नु जानु र पढ्न जानु त फरक छ नि त।
होइन, एकदम होइन। त्यो शिक्षा लिन देशको अवस्थाले गर्दा जानुपर्ने बाध्यता छ, त्यस कारणले गर्दा जानुहोस् जहाँ पुग्नुहुन्छ, तर नेपाल फर्केर आउनुहोस्, केही सिपहरू सिक्नुहोस्, पढ्नुहोस्, एउटा नलेज बनाउनुहोस्, त्यसपछि त्यो चिजलाई ल्याएर नेपालमा युटिलाइज गर्नुहोस्। म त्यही भन्छु। यसरी बाहिर जानुलाई नराम्रो म केही पनि भन्दिनँ, किनभने जानै पर्छ, अवस्था यस्तो छ, जानुहोस्, सिक्नुहोस्, त्यो सिप नेपालमा ल्याएर प्रयोग गर्नुहोस्, मैले यही भने।
हो, सिक्नुहोस्, पढ्नुहोस्, आउनुहोस्। ओके, र तपाईँलाई विदेश जान मन लागेको छ भने मर्फी एजुकेसन कन्सल्टेन्सीबाट जान सक्नुहुन्छ, वेबसाइट भिजिट गर्नुहोला। र अर्को छ द निम्तो एपबाट, यो मैले अघि पनि भनेको थिएँ, यो चाहिँ कुनै पनि पार्टी, व्रतबन्ध, बिहे लगायतका यस्ता खालका इभेन्टहरू गर्नु पऱ्यो, बर्थडे मनाउनु पऱ्यो भने कहाँ मनाउनु त भनेर सोचिरहनु भएको छ भने यो एपमा गयो भने सजिलै त्यहाँ भेन्यूहरू देखिन्छ, अनलाइनबाट बुक गर्न सकिन्छ।
कस्तो राम्रो, यो चाहिँ राम्रो, निम्तो भन्ने चाहिँ राम्रो लाग्यो।
यो नेपाली आफैले बनाएको, भर्खर भर्खर आएको
नाम पनि राम्रो लाग्यो क्या, निम्तो गर्ने, हाम्रोमा निम्तो गर्ने चलन छ नि, सुपारी दिने भने जस्तै यो एपको नाम, यो मलाई मन पऱ्यो है।
हो द निम्तो। त यो यसमा एउटा प्रश्न, तपाईँले यो ग्याजेटहरूबाट कतिको सर्च गर्नुहुन्छ कि, जस्तो कहाँ रेस्टुरेन्टमा के खाने होला, कहाँ पार्टी मनाउने होला, त्यो गर्नुहुन्न?
मैले चाहिँ गर्दैन, म त्यति धेरै त्यसमा ऊ छैन, मसँग केही पनि छैन, जस्तो ब्याङ्कको केही पनि छैन, म त्यो ब्याङ्कको पनि मैले क्युआरहरू यताउता केही पनि चलाउँदिनँ, म घरमै माग्ने हो, खान्छु, त्यसपछि उता फोटो खिचेर क्युआर पठाइदिन्छु, त्यो हो। र त्यहाँबाट यो खाने यो खाने केही पनि मगाउनु मलाई केही पनि थाहै छैन।
तपाईँले कहिले पनि त्यो खानेकुरा पनि अर्डर गर्नुहुन्न अनलाइनबाट?
र त्यहाँ गएर के खाने, तर होइन, म सपिङ गर्दा पनि म मल भनौँ न पसलै जान्छु कि सिधै, म केही पनि त्यसरी सर्च गरेर फोनबाट लिएको छैन मैले।
भनेपछि अनलाइन कम चलाउनुहुन्छ, जस्तो सपिङ गर्नु पऱ्यो भने पनि? ओके। र अन्तिममा सुटमालाकोबाट तर्फबाट एउटा प्रश्न छ, यो मैले लगाएको पनि सुटमाला बागबजारबाटै हो,
राम्रो, त्यही त मैले अघिदेखि त तपाईँलाई किन यस्तो चिटिक्क देखिरहेको छ सोचिरहेको थिएँ।
सुटमालाको राजकार्कीको कमाल हो यो चाहिँ।
सुटमाला, भेरी गुड।
तपाईँ सुटमा कतिको लगाव, कतिको लगाउँ लगाउँ त्यो पनि छैन,
त्यो पनि छैन, त्यो पनि छैन। मलाई तपाईँहरूले आज त पोडकास्ट छ लाएर जा भनेर यतिको लाएर, नत्र म त कटु लाएर हिँडेर आउँछु क्या, कटु लाएर चप्पल लाएर पडाङ पडाङ हिँडेर आउँछु।
खट्टु लाएर हिँड्ने हो। अनि कसैको बिहे यस्तै पार्टी समारोह,
त्यहाँ यसो लाएर जान्छु कहिलेकाहीँ, तर त्यस्तो धेरै म त्यसलाई मैले कहिले पनि त्यो लाउने चिजलाई त्यस्तो धेरै फर्स्ट प्रायोरिटीमै राखेन, मैले कामलाई राख्छु। म यत्तिकै जहाँ भने पनि जान सक्छु म,
त्यो तपाईँको आफ्नो व्यक्तित्व भयो होइन।
एकदम
कोही व्यक्ति सुटमा चिटिक्क परेर आएको देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? राम्रो देखिन्छ उहाँहरूलाई?
राम्रो लाग्छ, यत्तिकै पनि राम्रो भइहाल्छ नि, म नराम्रो भनेर हुन्छ र अरूलाई त राम्रो देखिन्छ नि।
ओके, तपाईँलाई जाँदा जाँदै हामी यो तुलसी हर्बलको प्रस्तुतिमा तपाईँलाई यो म गिफ्ट दिन चाहन्छु। यो उपहार स्वरूप पठाउनु भएको छ अमृत हर्बल केयर टी। तपाईँले यो मजाले खान सक्नुहुन्छ। आफ्नो हेल्थ अझ राम्रो बनाउनु छ भने टी खाने मान्छेहरूको लागि यो बेस्ट छ।
एकदम हस्, पक्कै पक्कै, म खानेछु एकदम एकदम।
ल, र अर्को मैले यहाँनिर राख्छु, यो अर्को चाहिँ तपाईँको हाम्रो तुलसी हर्बलकै अर्को प्रोडक्ट हो झमझम मालिस तेल। तपाईँ अहिले गोबर गणेशको प्रचारमा हुनुहुन्छ। यदि तपाईँको खुट्टा दुख्यो, कुनै शरीरकामा मालिस गर्नु पऱ्यो भने तपाईँले यो झमझम मालिस तेल चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
राम्रो, ठिक छ, बहुत राम्रो। म एकदम
ल, यो तपाईँलाई मैले दिएँ है त,
तुलसी हर्बल म खाने भएँ।
लिन सक्नु।
हस्, thank you है, यो मैले पाइसकेको छु, पक्कै पनि मैले एकपल्ट चाखिसकेँ, मिठो छ। हजुरहरूले पनि एकपल्ट खाइदिनु होला, टेस्ट गरिदिनु होला। तुलसी हर्बल म खानेछु।
अमृत यो त भयो स्पोन्सरका प्रश्नहरू। गोबर गणेशको विषयमा अन्त्यमा केही भन्नु छ? किनकि विभिन्न ठाउँमा भनिरहनु भएको छ। अब गोबर गणेश माघ 1 गतेबाट आउँदैछ।
मैले भनिहालेँ माघ 1 गतेबाट म एउटा भुइँ मान्छे, मैले हजुरहरूकै मायाले म यहाँसम्म छु। अब पनि हजुरहरूले मलाई पक्कै पनि माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने एउटा विश्वास राखेको छु, आशा राखेको छु। माघ 1 गते माघे सङ्क्रान्तिबाट देशभरि विश्वभरि हाम्रो चाहिँ सिनेमा लाग्दैछ। एकपटक नजिकको हलमा गएर भिजिट गरिदिनु होला, हेरिदिनु होला, मन पऱ्यो भने छरछिमेकीलाई भनिदिनु होला। र Gopi sir, thank you so much, मलाई मेरो सुरुका दिनदेखि नै एकदमै सपोर्ट गर्ने मेरो मित्र, आज फेरि गोबर गणेशको लागि यो सपोर्टको लागि thank you so much. धेरैवटा न्युजहरू बनाइदिइराख्नु भएको छ, म एकदमै हृदयदेखि आभारी छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि बस्छौँ होला, किनकि फिल्म रिलिज हुन एक साता हाराहारी छ, बिचबिचमा कुराकानी भइहाल्छ।
अझै बाँकी छ, एक दिन बसौँ।